है। We won't be going to through like हाम्रो कोर्समा चाहिँ आज अलिकति टच गर्छौँ सर्फेसली। भोलिबाट चाहिँ अफिसियली हामी कोर्स सुरु गर्छौँ। आज like we'll be talking about course content के छ भन्ने कुरा। बाई the way, बत्ती गइरहेको छ, बट स्टिल यो डेटामा गइरहेको छ, so it won't be problem. Okay, first thing first, तपाईँहरूले फर्स्ट इयर फिजिक्स पढिसक्नु भएको छ। सो तपाईँहरूलाई अलिकति आइडिया पहिले नै छ होला, लाइक हाम्रो फिजिक्समा चाहिँ के छ भन्दाखेरि 100 मार्कको कोर्स हुन्छ भन्ने कुरा चाहिँ थ्योरी पार्ट, सिमिलरली प्र्याक्टिकल्स हुन्छ तपाईँहरूको। सो थ्योरी पार्टमा चाहिँ फर्स्ट इयर पढिसक्नु भएको छ, सो अलिकति आइडिया छ होला। Still like let's see the second इयरको content हेरौँ हामी। सो यसमा चाहिँ सेकेन्ड इयरको कन्टेन्टमा चाहिँ तपाईँहरूको फर्स्ट इयरमा इलेक्ट्रोडाइनामिक्स पढ्नुभयो। सो मैले गराएको पार्ट्स भनेको इलेक्ट्रोडाइनामिक्स छ फर्स्ट इयरको लागि पास्टमा। अनि बिफोर that मैले चाहिँ क्वान्टम मेकानिक्स फोर्थ इयरको गराएको छु फुल कोर्स, अनि न्युक्लियर फिजिक्स फोर्थ इयरको गराएको छु रिसेन्ट ब्याचलाई। अहिले भर्खरै फोर्थ इयरको इक्जाम दिनुभएको छ एउटा ब्याचले, त्यही ब्याचलाई गराएको छु मैले चाहिँ रिसेन्ट कोर्सेसहरूमा। आफ्टर that first इयरको इलेक्ट्रोडाइनामिक्स पछि चाहिँ मैले यो मोडर्न फिजिक्स गराइरहेको छु। सो यसमा तिनवटा पार्ट छ तपाईँहरूको, यदि तपाईँले पहिलेदेखि पढ्दै आउनुभयो होला। सो अप्टिक्स, मोडर्न फिजिक्स र इलेक्ट्रोनिक्स। मैले गराउने पार्ट भनेको यसमा मोडर्न फिजिक्स मात्रै हो। So like okay, I forgot to introduce myself. By the way, मेरो नाम चाहिँ दीपक कुमार यादव है। सो मैले गराउने पार्ट चाहिँ यसमा चाहिँ मोडर्न फिजिक्स मात्रै छ। अप्टिक्स र इलेक्ट्रोनिक्स मोस्ट प्रोभाब्ली तपाईँको अर्को फ्याकल्टीले गराउनुहुन्छ। यसको बारेमा चाहिँ तपाईँले हाम्रो मास्टर्सलाई बुझ्नु होला। मलाई चाहिँ असाइन गरिएको पार्ट चाहिँ मोडर्न फिजिक्स हो, because मैले गराउने पार्ट्स जहिले पनि के हुन्छ भन्दाखेरि it should be align with my research work. So fourth year quantum mechanics, nuclear physics गराउनुको रिजन पनि त्यही नै थियो। अगेन फर्स्ट इयरको इलेक्ट्रोडाइनामिक्स गराउनुको रिजन पनि त्यही नै थियो, र अगेन मोडर्न फिजिक्स गराउनुको रिजन के छ भन्दाखेरि it is like correlated with my research work है। सो त्यसले गर्दा र मेरो चाहिँ यसमा चाहिँ लाइक के छ भन्दाखेरि कन्सेप्चुअल अन्डरस्ट्यान्डिङ कम्पेरिटिभली यो टपिकमा चाहिँ बढी भएकोले गर्दा मैले चुज गरेको टपिक चाहिँ मोडर्न फिजिक्स छ, र यो पार्ट मात्रै म गराउँछु तपाईँहरूलाई, मोडर्न फिजिक्सको पार्ट है। सो यसमा कोर्स कन्टेन्ट हेर्नु भने यसमा चाहिँ हाम्रो जम्मा 2, 4, 2, 6, 2, 8वटा च्याप्टर छ है। सो यसलाई चाहिँ अहिले एलोकेट गरेको चाहिँ मैले जम्मा 2 मन्थ्स छ। यसमा 1 विक एक्स्ट्रा लाग्न सक्छ because we'll be dealing with this course. यो कोर्सलाई चाहिँ हामी डिटेलमा गर्ने प्लान गरेका छौँ। Detail in the sense like हामीले टियुको कन्टेन्टलाई त टच गर्नु नै पर्ने हुन्छ कम्प्लिटली। बिसाइड that हामी के गर्छौँ भन्दाखेरि we'll try to have a conceptual understanding. So fourth इयरको quantum मेकानिक्सलाई पनि हामीले त्यसरी गरेका थियौँ, as a whole full course बनाएको थियौँ हामीले। सो टियुको कन्टेन्ट कभर गर्दा गर्दै पनि हामीले जति पनि कन्सेप्चुअल कन्सेप्ट्सहरू जति पनि चाहिन्छ अन्डर ग्राडको लेभलमा, त्यो कभर गर्दा गर्दै हामीलाई झन्डै झन्डै 4 महिना लागेको थियो फोर्थ इयर क्वान्टम मेकानिक्समा टोटल कोर्सको लागि। मोडर्न फिजिक्सको लागि चाहिँ मैले कम्पेरिटिभली यो अलिकति लेन्दी कन्टेन्ट भएकोले गर्दा थर्ड र फोर्थ इयरमा तपाईँहरूको कन्टेन्ट चाहिँ के छ भन्दाखेरि अलिक कम छ कन्टेन्ट कम्पेरिटिभली then first र सेकेन्ड इयर। फर्स्ट इयरको कन्टेन्ट धेरै नै लेन्दी छ 100 मार्क्सको लागि चाहिँ। सेकेन्ड इयरको कम्पेरिटिभली फर्स्ट इयरको भन्दा अलिकति कम छ, तर थर्ड र फोर्थ इयरभन्दा अलिकति बढी नै छ। सो मोडर्न फिजिक्सलाई will be giving almost 2 months है। यो 2 मन्थ्स पर डे 1 आवरको लेक्चर्स गर्छौँ हामी। 7 to 8 PM अहिलेको एलोकेटेड टाइम छ। 1 मन्थ पछि यो टाइम चाहिँ हामीले तलमाथि अलिकति गर्नुपर्ने हुन्छ, बट फर 1 मन्थ यो मन्थको लागि चाहिँ हामी 7 to 8 नै गर्छौँ। यदि केही चेन्जेस भयो भने स्केड्युलमा हामी तपाईँलाई इन्फर्म गर्छौँ है। सो नोटिस आउँछ, एपमै नोटिस आउँछ। बाई the way, तपाईँहरूलाई चाहिँ एउटा सहुलियत के छ भन्दाखेरि अहिले एपमै तपाईँहरूको सबै कुरा इन्फर्म हुन्छ। सो रिगार्डिङ नोटिसेस, क्लास क्यान्सलेसनको कुरादेखि लिएर क्लास यदि रिस्केड्युल भएको छ, कुनै क्लास चाहिँ टाइम चेन्ज गर्नुपर्ने छ भन्ने कुरा चाहिँ तपाईँहरूको अनाउन्समेन्टमा चाहिँ हामीले अनाउन्समेन्ट राख्छौँ, तपाईँहरूलाई नोटिस हुन्छ। सो नोटिफाई हुन्छ, जुन चाहिँ तपाईँले एपभित्रै पाउनुहुन्छ सबै इन्फर्मेसन। बिसाइड that तपाईँको के छ भन्दाखेरि यो कोर्स कन्टेन्टमा चाहिँ मैले गराउने मोडर्न फिजिक्सको कोर्स कन्टेन्टको कुरा गर्नुपर्दा 8वटा chapters, let's see, 2 months हामीले एलोकेट गरेका छौँ, अहिलेसम्म प्लान गरेका छौँ। एक्स्ट्रा 1 विक लाग्न सक्छ। सो त्यही अनुसार आफ्नो माइन्ड प्रिपेयर गर्नु होला। बिसाइड that प्यारलली तपाईँहरूले यता अप्टिक्स र इलेक्ट्रोनिक्स गर्दै गर्नु होला। पुरानो रेकर्डिङ लेक्चर्सहरू पनि छ, अर्को फ्याकल्टी आउन टाइम लाग्छ, के छ हाम्रो मास्टरलाई बुझेर त्यसरी नै चाहिँ तपाईँहरूले त्यो प्रिपेरेसन गर्नुहोस्। वान मोर थिङ, तपाईँहरूको इक्जाम पनि के छ भन्दाखेरि मिनिमम मसँग 2 मन्थ्स टाइम छ भन्नुभएको छ उहाँहरूले, 2 मन्थ्स चाहिँ टाइम छ भन्नुभएको छ। सो त्यही अनुसार प्रिपेयर हुनुहोस्। 2 महिनापछि चाहिँ इक्जाम होला जस्तो चान्सेस छ। सो त्यसले गर्दा चाहिँ त्यही अनुसार प्रिपेयर हुनु होला। बाई the way, modern फिजिक्सको पार्टमा कुरा गर्नुपर्दा चाहिँ मोडर्न फिजिक्सको पार्टमा चाहिँ तपाईँहरूले मैले गराउने कोर्स कन्टेन्ट बाहेक चाहिँ केही पनि गर्नु पर्दैन भन्ने चाहिँ अस्योर गर्छु म। रिगार्डिङ तपाईँहरूले चाहिँ लेक्चर्स अटेन्ड गर्नुभयो भने रेगुलरली 1 आवरको लेक्चर्स अटेन्ड गरेर त्यसलाई रिभाइज गर्नुभयो भने that would be more than enough. So weekly बेसिसमा रिभिजन गर्नु पऱ्यो र डेली चाहिँ लेक्चर्स चाहिँ हाम्रो लाइभ लेक्चर्स चाहिँ अटेन्ड गर्नुहोस्, वा तपाईँले यदि लाइभ लेक्चर्स पोसिबल हुँदैन भनेपछि तपाईँले रेकर्डिङ पनि हेर्न सक्नुहुन्छ। So okay, by the way, अब यो त हाम्रो मोडर्न फिजिक्सको कोर्स कन्टेन्ट भयो है।
सो बिफोर गोइङ टुवर्ड्स त यो डिटेलमा अहिले म अलिकति एकछिनपछि कुरा गर्छु। बिफोर that exam मोडलको कुरा गरौँ है। सो तपाईँहरूलाई फर्स्ट इयरको जुन इक्जाम मोडल छ, अलमोस्ट सेम नै छ इक्जाम मोडल, अलिकति डिफ्रेन्ट हुनसक्छ यो केसमा चाहिँ। सो ओके, यो तल गरौँ। सो एउटा इक्जाम प्याटर्न चाहिँ कसरी क्वेसन सोध्छ भन्ने कुरा गरौँ है। बाई the way, यसमा जुन कोर्स कन्टेन्टको पार्टमा जुन छ नि, यसमा तपाईँको इच कन्टेन्ट जुन छ, मोडर्न फिजिक्स, अप्टिक्स र इलेक्ट्रोनिक्स, इच कन्टेन्टको चाहिँ सेम सेयर छ है। लाइक इक्जाममा सोध्ने क्वेसन सेयर पनि सेम छ र मार्क पर्सेन्टेज पनि के छ, अलमोस्ट 33, 33 र 33 मार्क्स सोध्छ तपाईँहरूलाई। Okay, so this is first year. So यसमा हेर्नुभयो भने 60 आवर्स अलोकेट गरेको छ है टियुले चाहिँ। ओके, सो 60 आवर्स यसमा अलोकेसन छ अप्टिक्सको लागि। सिमिलरली मोडर्न फिजिक्सको पनि 60 आवर्स छ। सो टिचिङ आवर्समा बेस्ड भएर चाहिँ तपाईँहरूलाई लाइक सेम टिचिङ आवर्स भएकोले गर्दा चाहिँ मार्क्स कन्टेन्ट लाइक कति कन्टेन्ट गर्छ इच पोर्सनबाट भन्ने कुरा पनि सेम हुन्छ। सो यसमा अलमोस्ट 33 मार्क्स, 33 मार्क्स र 33 मार्क्स गर्दा चाहिँ अलमोस्ट तपाईँको 99 मार्क्स हुन्छ। एउटा कुनै च्याप्टर लाइक पोर्सनबाट चाहिँ 1 मार्क्सको चाहिँ त्यो मिलाउनु पर्ने हुन्छ टियुले। सो अप्टिक्सको पनि तपाईँको लगभग 33 मार्क्सको आउँछ, मोडर्न फिजिक्सको पनि 33 मार्क्स आउँछ र इलेक्ट्रोनिक्सको पनि 33 मार्क्स आउँछ है। एउटा तपाईँले इक्जाम मोडल त्यो गर्नुहोस्, त्यहाँबाट आइडिया हुन्छ कि के छ, क्वेसनको प्याटर्न चाहिँ कस्तो हुन्छ भन्ने कुरा। केही सोध्नुपर्ने छ भने चाहिँ you can interrupt me in the middle है। बिचमा तपाईँले इन्टरप्ट गरेर चाहिँ सोध्न सक्नुहुन्छ केही सोध्नुपर्ने छ भने। बाई the way, हामी कोर्स कन्टेन्टको अलिकति डिटेलमा कुरा गर्छौँ आज, अनि आज एउटा अलिकति टपिक पनि सुरु गर्छौँ। सो इक्जाम मोडल हेर्नुभयो भने तपाईँहरूले यसमा चाहिँ फुल मार्क्स 100 हुन्छ र pass marks as usual 35 हुन्छ है। सो मैले गराउने पार्टबाट तपाईँहरूको अलमोस्ट 33, 34 मार्क्सको सोध्छ। सो पास मार्क्स चाहिँ यहाँबाट आउने चान्सेस छ है। तपाईँले फुल्ली चाहिँ यो कभर गर्नुभयो भने चाहिँ course, if you attempt all the numericals and long questions मेरो पार्टबाट मोडर्न फिजिक्सको। सो यसमा चाहिँ 100 मार्क्सको सोध्छ फुल मार्क्समा, पास मार्क्स चाहिँ 35 हुन्छ। It's not 40 है, 35 नै हुन्छ पास मार्क्स तपाईँको। अब के छ भन्दाखेरि तपाईँले अन्डर ग्राड गरिसकेर, ब्याचलर्स कम्प्लिट गरिसकेर मास्टर्सको कोर्सको लागि अप्लाई गर्नुभयो भने चाहिँ बाहिरको कोर्सेसहरूले चाहिँ तपाईँलाई लाइक युरोपियन कोर्सेसमा मेनली, युएसमा त प्रायः जसो सोध्दैन, कुनै कुनै युनिभर्सिटीले सोध्छ। युरोपमा अप्लाई गर्नुभयो भने तपाईँलाई स्ट्रिक्टली मेन्सन गरेको हुन्छ कि तपाईँले चाहिँ अन्डर ग्राडमा मोडर्न फिजिक्सको कोर्स गरेको हुनुपर्ने हुन्छ। लाइक इलेक्ट्रोडाइनामिक्स भनेको म्यान्डेटरी कोर्स हुन्छ, सिमिलरली मोडर्न फिजिक्स भनेको एउटा म्यान्डेटरी कोर्स हुन्छ। आफ्टर that तपाईँको क्लासिकल मेकानिक्स थर्ड इयरमा पढ्नुहुन्छ, त्यो म्यान्डेटरी कोर्स हुन्छ। म्याथमेटिकल फिजिक्स पनि थर्ड इयरमा पढ्नुहुन्छ, त्यो पनि म्यान्डेटरी कोर्स गरेकै हुनुपर्छ तपाईँले अन्डर ग्राडमा। र सर्टन टिचिङ आवर्स पनि त्यसको चाहिँ के गर्नुपर्ने हुन्छ तपाईँहरूले चाहिँ, जस्तै 60 टिचिङ आवर्सको छ नि हाम्रो, त्यो चाहिँ मिनिमम 60 आवर्सको हुनैपर्ने हुन्छ तपाईँले गरेको चाहिँ कोर्स। सो त्यस्तो चाहिँ उनीहरूले चाहिँ रिक्वायरमेन्टमा राखेको हुन्छ पहिले नै। सो त्यसले गर्दा चाहिँ यो मोडर्न फिजिक्सको चाहिँ optics I have not seen, त्यति धेरै देखेको छुइनँ मैले रिक्वायरमेन्टमा। तर modern physics, electrodynamics, classical mechanics, after that mathematical physics, fourth इयरमा क्वान्टम मेकानिक्स र न्युक्लियर फिजिक्स, यिनीहरू चाहिँ म्यान्डेटरी कोर्सेसहरू हो ब्याचलर्सको लागि। ओके, सो यो कोर्समा चाहिँ तपाईँको सेकेन्ड इयर्समा अप्टिक्स, मोडर्न फिजिक्स तिनवटा पार्ट छ र इलेक्ट्रोनिक्स, यो तिनवटा पार्टबाट चाहिँ क्वेसन सोद्धा चाहिँ इक्जाममा। क्वेसन नम्बर 1मा चाहिँ के हुन्छ भन्दाखेरि अप्टिक्सबाट क्वेसन सोधेको हुन्छ 10 मार्क्समा, एउटा क्वेसन सोध्छ, त्यसपछि अरमा फेरि अर्को क्वेसन सोध्छ है यो 10 मार्क्समा। सो यो दुवै क्वेसन चाहिँ अप्टिक्सको पार्टबाट हुन्छ, तपाईँले एउटा एन्सर गर्नुपर्ने हुन्छ यसमा। So you will have choices over here यसमा चाहिँ। सिमिलरली मोडर्न फिजिक्समा चाहिँ क्वेसन नम्बर 2मा मोडर्न फिजिक्सको क्वेसन हुन्छ। सो यसमा फेरि के हुन्छ, एउटा क्वेसन सोधेको हुन्छ, फेरि अरमा अर्को क्वेसन मोडर्न फिजिक्सबाटै सोधेको हुन्छ, and this is also of 10 marks. यो तपाईँहरूले फर्स्ट इयरमा गरे जस्तो हो। फेरि थर्डमा चाहिँ इलेक्ट्रोनिक्सको पार्ट आउँछ। इलेक्ट्रोनिक्समा पनि के छ भन्दाखेरि एउटा क्वेसन हुन्छ, फेरि अर हुन्छ, अर्को क्वेसन हुन्छ, and this is also of 10 marks. So 30 मार्क्सको चाहिँ तपाईँहरूको यो लङ क्वेसन टाइप भयो। स्टिल क्वेसन नम्बर 4, 5 र 6 चाहिँ एउटा चाहिँ अप्टिक्सबाट सोध्छ, यो पनि लङ क्वेसनमा पर्छ, डेरिभेसन टाइप क्वेसन हो यिनीहरू सबै 10 मार्क्स र 8 मार्क्सको। यो 8 मार्क्समा सोध्छ, यो पनि 8 मार्क्समा र यो पनि 8 मार्क्समा सोध्छ तपाईँको। यो चाहिँ मोडर्न फिजिक्सबाट हुन्छ, यो चाहिँ के हुन्छ इलेक्ट्रोनिक्सबाट हुन्छ। ओके, सो यो चाहिँ मेनली डेरिभेसन टाइपको क्वेसन हुन्छ, बट not necessarily like तपाईँहरूलाई क्यालकुलेसन पनि सोध्न सक्छ यसमा, डेरिभेसन टाइप क्यालकुलेसन पनि सोध्न सक्छ न्युमेरिकलमा बेस्ड भएको, नम्बर नभएको तर इलिस्ट्रेसन टाइपहरू। ओके, क्वेसन नम्बर 7मा चाहिँ यसमा चाहिँ तपाईँहरूले दुईवटा क्वेसन एन्सर गर्नुपर्ने हुन्छ। Answer any two of the following. यसमा चारवटा क्वेसन हुन्छ। सो यो भेरी सर्ट टाइप क्वेसन हो, 3 मार्क्सको हुन्छ है, यो 3 मार्क्स हुन्छ, जम्मा 6 मार्क्सको हुन्छ। A B C D.
अब यसमा के हुन्छ भन्दाखेरि एउटा मोडर्न फिजिक्स, एउटा अप्टिक्स र एउटा इलेक्ट्रोनिक्स र एउटा जुन बाँकी हुन्छ, जुन त्यो चाहिँ जुनबाट पनि सोध्न सक्छ है। कुनै एउटा पार्टबाट, लाइक मोडर्न फिजिक्सबाट पनि सोध्न सक्छ, इलेक्ट्रोनिक्सबाट पनि हुनसक्छ। अब यो क्वेसन नम्बर 8मा चाहिँ तपाईँसँग केही चोइसेस हुँदैन है। यसमा चाहिँ एन्सर अल क्वेसन्स हुन्छ and this is of 2.5 marks। चारवटा एन्सर गर्नुपर्ने हुन्छ तपाईँहरूले चारवटा मध्ये। So you don't have any choices। यसमा चाहिँ एबिसिडी। अब के छ भन्दाखेरि यसमा यदि एउटा एक्स्ट्रा चाहिँ मोडर्न फिजिक्सबाट क्वेसन सोध्यो भने चाहिँ यसमा इलेक्ट्रोनिक्स वा अप्टिक्सको चाहिँ एक्स्ट्रा क्वेसन हुन्छ। सो त्यो प्याटर्न चाहिँ टियुले फलो गर्छ है। सो 33 मार्क्सको जुन त्यो छ नि, वा 34 मार्क्स एउटा चाहिँ पोर्सनबाट आउने, त्यो चाहिँ मेन्टेन गर्नुपर्ने हुन्छ। सो यसमा चोइसेस हुँदैन तपाईँहरूसँग। र एउटा कुरा, यो कोर्समा चाहिँ हामी यो क्वेसन्सहरूलाई पनि अलिकति फोकस गर्छौँ, because long question चाहिँ अलमोस्ट कुनै पनि कोर्सेस गराउँदा हामीले चाहिँ कभर अप गरेकै हुन्छ। तर एडिसनल चाहिँ यो कोर्समा चाहिँ अलिकति लेन्दी टाइम हामीले दिने हुनाले चाहिँ, डेप्थमा गर्ने हुनाले चाहिँ यो जुन सर्ट क्वेसन्सहरू छ, 2 marks, sorry, 2.5 marks र 3 मार्क्समा सोध्ने, त्यसलाई पनि पास्टमा एटलिस्ट सोधेको क्वेसनलाई चाहिँ हामी कभर अप गर्छौँ। सो आइदर त्यो चाहिँ लेक्चर्समा आइसकेको हुन्छ कि त लेक्चर्समा छुटेको छ भने चाहिँ पछि हामी चाहिँ पास्ट क्वेसनको सेसनमा चाहिँ यो क्वेसन्सहरू पनि कभर गर्छौँ। बिसाइड this, numerical पार्टमा चाहिँ तपाईँहरूको क्वेसन नम्बर 9, 10, यो दुइटा चाहिँ अप्टिक्सबाट हुन्छ। यो इच 5 मार्क्सको हुन्छ है। सो यो पनि 5 मार्क्स, यो पनि 5 मार्क्स। यो दुइटा अप्टिक्सबाट भयो, 9 र 10। 11 र 12 चाहिँ मोडर्न फिजिक्सबाट हुन्छ, बोथ अफ देम। यो पनि 5 5 मार्क्स भयो। 13 र 14, this are also from electronics। So इलेक्ट्रोनिक्सबाट भयो, these are also 5 5 marks। So छवटा हुन्छ कुल जम्मा न्युमेरिकल, 6 5 छ 35 मार्क्सको न्युमेरिकल सोध्छ। अब मैले मोडर्न फिजिक्सको न्युमेरिकल जति पास्टमा सोधेको छ, त्यो पनि गराउँछु र एडिसनल सक्दो लाइक जति पनि प्रोभाबल क्वेसन हुनसक्छ, पोसिबल, लाइक डिफ्रेन्ट टेक्स्ट बुकहरूबाट चाहिँ उठाएर चाहिँ हामी गर्छौँ। सो म अहिले दिन्छु तपाईँहरूले रिफरेन्स कुन कुन बुकबाट चाहिँ हामी गर्छौँ कोर्सेसहरू भनेर। सो अलमोस्ट के छ भन्दाखेरि यो whole as a whole package चाहिँ हामीले try to TU point of भ्यूले पनि, course content exam point of भ्यूले पनि। सो दुईवटा यसको मोटिभ छ यो कोर्स गराउनुको रिजन। एउटा त हाम्रो पहिले भइसकेको छ टियुको, एकचोटि नवराज सरले गराउनु भएको छ। मैले गराउँदा चाहिँ अलिक डिटेलमा कोर्स डबल, लाइक उहाँले चाहिँ एक महिनामा सघाउनु भएको छ, मैले 2 महिना लाउनुको रिजन के छ भन्दाखेरि we'll try to like cover up every टियुको जुन टपिकहरू छ, त्यसलाई डिटेलमा कभर अप गर्ने प्लान छ एउटा फर्स्ट प्लान। र लास्ट इयरको क्वेसन प्याटर्न हेर्दा चाहिँ, जस्तै अब यो ठ्याक्कै यो प्याटर्नमा एउटा क्वेसन सोधेको छ, भेरी रिसेन्ट क्वेसन। यो हेर्नुभयो भने तपाईँहरूले यो क्वेसन हेर्दा चाहिँ अलिक सरप्राइजिङ थियो र अलिकति लाइक स्टुडेन्ट्सहरूमा डिसअपोइन्टमेन्ट देखियो लास्ट इयर। यो क्वेसन आउँदाखेरि के प्रब्लम भयो भन्दाखेरि फर्स्ट क्वेसन नै मोडर्न फिजिक्सको जुन छ हाम्रो, डिराइभ रदरफोर्ड स्क्याटरिङ फर्मुला, यो चाहिँ हाम्रो पहिलेको फ्याकल्टीले गराउने बेला चाहिँ सर्ट क्वेसनमा मात्रै गराउनु भएको थियो, तर उहाँहरूले मेन्सन गर्नुभएको थियो कि लङ क्वेसनमा पनि सोध्न सक्छ भनेर। तर गर्न चाहिँ हामीले गरेको छैनौँ कोर्समा पास्टमा चाहिँ। सो यहाँबाट के कुरा देख्यो भन्दाखेरि सिन्स यो क्वेसनको हिस्ट्री नै छैन, आजसम्म यो क्वेसन सोधेको छैन हाम्रो लङ क्वेसनमा है। रदरफोर्डको स्क्याटरिङ फर्मुला चाहिँ डिराइभ गर्ने भनेर चाहिँ सोधेको छैन। 3 मार्क्समा चाहिँ रदरफोर्ड स्क्याटरिङ एक्सपेरिमेन्टको बारेमा सोधिरहेको थियो। सो यहाँबाट के देखियो भन्दाखेरि टियुले चाहिँ टियुको कन्टेन्टमा जति कुरा छ, त्यहाँबाट there is always possibility that they can ask you anything टियुको कन्टेन्टमा छ भनेपछि है। र अर्को कुरा, उहाँहरूको रिफरेन्स बुक वा लाइक हाम्रो टेक्स्ट बुकहरू जति पनि प्रिस्क्राइब गरेको छ, त्यो टेक्स्ट बुकमा जति एक्सप्लेनेसन छ, त्यसको बेसिसमा सोध्न सक्छ। सो तपाईँले यो जुन 2 नम्बरको क्वेसन जुन सोधेको छ, एउटा आर्मोर्गेसन भन्ने मोडर्न फिजिक्स बुक छ, अहिले म देखाउँछु। त्यो बुकमा चाहिँ यसको डेरिभेसन छ, त्यही भएर पनि यो क्वेसन सोधेको हो, because त्यही बुकबाट सोध्ने प्रायः जसो के छ, प्याटर्न देखिएको छ। सो त्यसले गर्दा चाहिँ हामी यो कोर्समा चाहिँ लाइक अब चाहिँ आउने इक्जाममा चाहिँ यस्तो यदि सरप्राइजिङ क्वेसन केही आइरहेछ भनेपछि हामीले कोर्स कन्टेन्टमा पहिले नै गरिसकेको, लेक्चर्समा इन्क्लुड भइसकेको चाहिँ हामी चाहन्छौँ है। सो त्यो एउटा मोटिभ छ। सो टियुको कन्टेन्ट कतै मिस नहोस्, लाइक डिटेलमा होस्, केही कुरा मिस नहोस् भन्ने एउटा मोटिभ त्यो पनि हो। अर्को मोटिभको चाहिँ म अहिले कुरा गर्छु। ओके, सो यो एउटा क्वेसन भयो तपाईँको। त्यसपछि सर्ट क्वेसन्समा पनि लाइक यो भेरी सर्ट क्वेसन्सको पार्टमा पनि केही क्वेसन्सहरू चाहिँ if you see like modern फिजिक्सको पार्टमा वा कुन अरू पनि कुनै पार्टमा हेर्नुभयो भने चाहिँ मिसिङ थियो। लाइक सो स्टुडेन्ट्सले स्कोर नगर्नुको रिजन के थियो भन्दाखेरि एउटा डेरिभेसन नै पहिलो कुरा चाहिँ उहाँहरूले नगरेको आइदिएपछि चाहिँ, अनि अर्को चाहिँ सर्ट क्वेसन, भेरी सर्ट क्वेसन्सहरू पनि एटेम्प नगर्न सक्ने, अनि numerical is like 50-50। So तपाईँले प्र्याक्टिस गर्नुभएको छ भनेपछि सल्भ हुन नि सक्छ। यदि हेर्नुभएको छैन, फर्स्ट टाइम इन्काउन्टर गर्दै हुनुहुन्छ भने चाहिँ you might not be able to solve। So प्र्याक्टिसमा depend गर्छ। सो यो कुरालाई पनि ओभरकम गर्ने चाहिँ प्लान छ योचोटिको लागि चाहिँ। Okay, by the way, this numericals, यो पास्टमा नसोधेको न्युमेरिकल, टोटल्ली नसोधेको न्युमेरिकल हो यो। तर यसमा के छ भन्दाखेरि इजी न्युमेरिकल चाहिँ यो। यो चाहिँ किन मिस आउट भयो भन्दाखेरि पुरानो कोर्समा हामीले थ्योरी चाहिँ डिटेलमा गरेको थिएनौँ, यसको गराएको थिएनौँ।
थ्योरी पार्ट डिटेलमा नगराइसकेपछि चाहिँ स्टुडेन्टले पनि त्यति सिरियसली त्यो टपिकलाई लिनु भएन, किनभने उहाँहरूलाई पनि के लाग्यो भन्दाखेरि 3 मार्क्समा मात्रै सोध्ने चलन छ, यहाँबाट न्युमेरिकल सोध्न सकिँदैन भनेर। सो यो प्रब्लम जस्तै एनाइलेसन र प्रोडक्सन, लाइक पेयर प्रोडक्सन एनाइलेसनमा बेस्ड गरेर न्युमेरिकल सोधेको छ। सो यो चोटिको कोर्स गराउँदा चाहिँ हामी इच एन्ड एभ्री स्मल टपिकलाई पनि के गर्छौँ, will try to deal in a details, so that त्यहाँबाट यदि क्वेसन सोधिरहेको छ भनेपछि you will have enough information, you will have enough like concept हुन्छ, जसको बेसिसमा तपाईँहरूले चाहिँ एन्सर गर्न सक्नुहुन्छ यदि न्यू क्वेसन सोध्यो भने। सो टोटल्ली न्यू क्वेसन्सहरू दुईवटा मोडर्न फिजिक्सबाट अचानक 15 मार्क्सको तपाईँको आइदिएपछि लाइक स्टुडेन्ट्सहरू अलिकति होपलेस भएको देखियो लास्ट इयर चाहिँ। So there were like some memes made for our faculty, that is fine. Okay, so यो हुन्छ कहिलेकाहीँ। सो यो चाहिँ हामी टियुको कन्टेन्टको कुरा गर्दा चाहिँ यति कुरा कभर गर्ने प्लान छ। Okay, let's talk about book and book र केही रिसोर्सेसको कुरा गरौँ। सो मैले चाहिँ as a standard reference book चाहिँ, ओके, बाई the way, यो कन्टेन्टमा हेर्नुभयो भने चाहिँ टियुले तपाईँले प्रिस्क्राइब गरेको टेक्स्ट बुकमा हेर्नुभयो भने चाहिँ, if you see over here, so try to follow, like टियुले prescribe गरेकै टेक्स्ट बुकबाट प्रिपेयर गर्नुभयो भने चाहिँ तपाईँलाई इक्जामको पोइन्ट अफ भ्यूले चाहिँ के हुन्छ, अलिक इजी हुन्छ, क्वेसन पर्ने चान्सेस चाहिँ अलिक बढी हुन्छ। सो यसमा हेर्नुभयो भने चाहिँ टेक्स्ट बुकमा अप्टिक्सको मैले कुरा गरिनँ, मोडर्न फिजिक्सको गरेँ। सो यसमा एउटा जुन टेक्स्ट बुक छ हाम्रो, if you see this text book, Concept of Modern Physics. So Concept of Modern Physics भन्ने बुक, यो पनि मैले आजले त्यो गरेर आएको छु। यो बाइजरको बुक हो, यो एउटा टेक्स्ट बुकमा राख्नुभएको छ। अनदर वान is are मुर्गेसन है। सो मोडर्न फिजिक्सको लागि यो दुईवटा टेक्स्ट बुक म्यान्डेटरी छ। मैले पनि लेक्चर्स प्रिपेयर गर्दा यही दुईवटा टेक्स्ट बुकलाई रिफरेन्स मानेर गर्छु। बिसाइड टेक्स्ट बुकको कुरा गरिसक्नु भयो भने चाहिँ तपाईँले यसमा, just give me one second, reference book भनेर हुन्छ। सो टेक्स्ट बुक त तपाईँको मेन चाहिँ भयो टेक्स्ट बुक। त्यसपछि टेक्स्ट बुक बिसाइडमा पनि तपाईँले यदि टेक्स्ट बुक कम्फोर्टेबल छ भने चाहिँ रिफरेन्स बुकमा चाहिँ not anyone is important over here, यसमा छैन हाम्रो लागि मोडर्न फिजिक्सको लागि। सो जुन दुईवटा बुक मैले देखाएको छु, त्यही बुक नै मैले पनि यहाँ रिफरेन्सको लागि ल्याएको छु है। सो this one, यो टेक्स्ट बुक एउटा फलो गर्छौँ हामी। तपाईँहरू चाहिँ यो मोडर्न फिजिक्स are मर्गेसनको चाहिँ यदि पर्चेस गर्न सक्नुहुन्छ भने, बाई गर्न सक्नुहुन्छ भने चाहिँ प्लिज do. यो तपाईँहरूलाई
फर्स्ट पिडिएफ छ र सर कि हाम्रो यो हाम्रो मास्टरमै छ यो?
ओके, सो बुक्स चाहिँ कपिराइट इस्युले गर्दा हामी त्यो गर्न सक्दैनौँ तपाईँहरूलाई, लाइक इभन पिडिएफ पनि सेयर गर्न मिल्दैन। सो यो बुक चाहिँ के छ भन्दाखेरि यो चाहिँ लाइक ब्ल्याक एन्ड व्हाइटमा प्रिन्ट आउँछ। सो यो बुक चाहिँ के छ भन्दाखेरि तपाईँको फर्स्ट इयरमा पनि काम लाग्छ, सेकेन्ड इयरमा पनि काम लाग्छ, थर्ड इयरमा पनि काम लाग्छ, फोर्थ इयरमा पनि काम लाग्छ। सो यसमा मोडर्न फिजिक्सको चाहिँ फोर्थ इयरको पनि लाइक टेन्सरहरूको, थर्ड इयरको टेन्सरको पार्ट छ, फोर्थ इयरको म्याथमेटिकल फिजिक्सको केही पार्ट छ, फर्स्ट इयरको इलेक्ट्रोडाइनामिक्सको पार्ट छ यसमा। So it is a best, like तपाईँले चाहिँ यसमा 500 600 अराउन्ड मात्रै कस्ट पर्छ यसको। अलिक एक्सपेन्सिभ छ किनभने बुक बल्की छ है। सो तपाईँहरूको रेगुलर साइजभन्दा टु टाइम्स थिक छ यो बुक, थिकर छ। सो त्यसले गर्दा चाहिँ यो ब्ल्याक एन्ड व्हाइटमा एउटा नेसनल बुक हाउस भन्ने छ ठ्याक्कै त्यहाँ तपाईँको रत्नपार्कमा, नेसनल बुक हाउस कि नेसनल बुक सेन्टर भन्ने एउटा छ अन्डरग्राउन्डमा, त्यहाँबाट बाई गर्नु होला। यो बुक चाहिँ ब्ल्याक एन्ड व्हाइट प्रिन्टमा चाहिँ सस्तो पर्छ, यसको ओरिजिनल प्रिन्ट चाहिँ धेरै नै महँगो पर्छ। सो यो भयो एउटा मोडर्न फिजिक्स are मर्गेसनको रिसेन्ट एडिसन हो यो, 18th Edison है। एउटा यो हामी टेक्स्ट बुकको रूपमा युज गर्छौँ। एउटा थ्योरी पार्ट प्रायः जसो हामी यहाँबाट गर्छौँ। एउटा चाहिँ यो फरेन राइटरको बुक हो, अर्थर वाइजरको, भेरी गुड बुक है। पर्सनली म रेकमेन्ड गर्छु, किन भन्दाखेरि यसमा चाहिँ बढी म्याथमेटिकल छ because of Indian writer. हाम्रो एसियनको के छ भन्दाखेरि एसियनहरूले लेखेको टेक्स्ट बुक, इन्डियन लाइक वा लाइक यो कन्टिनेन्टमा लेखेको बुक्सहरू मेनली म्याथमेटिकल हुन्छ। तर यो बुकले चाहिँ तपाईँको यसमा मिस भएको केही पार्ट्सहरू, लाइक कन्सेप्चुअल अन्डरस्ट्यान्डिङको पार्ट्सहरू चाहिँ यसले कभर अप गर्छ अर्थर वाइजरले। सो लाइक यो बुकको जुन स्टार्टिङ पोइन्ट छ, that is very good. Like तपाईँले एउटा हिस्टोरिकल रिफरेन्स दिन्छ पहिले, अनि क्रोनोलोजी चाहिँ यसमा के गर्छ भन्दाखेरि फलो गर्छ। सो हिस्टोरिकल टाइमलाइनमा जसरी फिजिक्स डेभलप भएको छ नि, it will try to like maintain that things for you. So त्यसले गर्दा चाहिँ तपाईँले फिजिक्सको अन्डरस्ट्यान्डिङ चाहिँ कनेक्ट गर्नुहुन्छ तपाईँले थिङ्सहरू। सो एउटा यो अर्थर वाइजरको Concept of Modern Physics book छ, यो पनि त्यहाँ पाउनुहुन्छ नेसनल बुक सेन्टरमा। यो बुक मैले पर्सनली एउटा कुरा चाहिँ धेरै यसमा मैले देखेको चाहिँ totally different things which is very rare in text book है। इभन यो टेक्स्ट बुकमा पनि यो कुरा मिस्टेक गरेको छ। जस्तै if you C, यो जुन मोडल छ, एउटा एटमिक मोडल हो यो। यो एटमिक मोडल तपाईँहरूले स्कुलदेखि नै, प्लस टूदेखि नै हामीले के पढ्दै आएको छौँ भनेपछि रदरफोर्ड एटमिक मोडल भनेको के छ भन्दाखेरि you will have nucleus at the center which is positively charged र इलेक्ट्रोन चाहिँ के हुन्छ, mainly it revolves around the nucleus भन्ने हुन्छ। तर यो टेक्स्ट बुकमा, यो अर्थर वाइजरको टेक्स्ट बुकमा हेर्नुभयो भने यसले के भन्छ भन्दाखेरि atom of like atomic structure चाहिँ कस्तो हुन्छ भन्दाखेरि रदरफोर्ड एटमिक स्ट्रक्चर चाहिँ के छ भन्दाखेरि it says प्रोटन वा लाइक न्युक्लियस चाहिँ पोजिटिभली चार्ज छ, which is at the center, तर electron can be anywhere far from the nucleus है, which is a like right way of doing physics. So एक्चुअलमा मैले चाहिँ तपाईँहरूलाई यो रिसर्च पेपरको कुरा गर्छु मैले एकछिनमा। त्यसमा चाहिँ लाइक फिजिक्स कसरी डेभलप हुन्छ, टेक्स्ट बुकमा फिजिक्स कसरी आउँछ, तपाईँको हातमा त्यो फिजिक्सको चाहिँ कसरी आउने भन्दाखेरि फर्स्टमा के हुन्छ, लाइक रिसर्च हुन्छ। रिसर्च भइसकेपछि कि त त्यसलाई पेपरको रूपमा पब्लिस गर्छन् फिजिसिस्टहरूले वा प्रोफेसर वा लाइक साइन्टिस्टहरूले। त्यो पब्लिस भएको पेपरलाई चाहिँ राइटरहरूले के गर्छ, टेक्स्ट बुक लेख्नुहुन्छ। सो एक्चुअलमा तपाईँले जुन पेपर छ, एक्चुअल पेपर जुन रदरफोर्डको छ, रदरफोर्ड एटमिक मोडलको 1911को पेपर जुन छ, त्यसमा हेर्नुभयो भने चाहिँ रदरफोर्डको डिस्क्रिप्सन अफ एटमिक मोडल चाहिँ यो छ। सो उहाँहरूले चाहिँ कहिले पनि भन्नु भएन कि electron revolves around the nucleus भनेर। उसले चाहिँ के भन्यो भन्दाखेरि सेन्टरमा चाहिँ के हुन्छ, न्युक्लियस हुन्छ, which is positively charge, positive charge nucleus हुन्छ र electron can be anywhere around, like outside that positive charge भनेर भनेको छ। सो त्यो म अहिले देखाउँछु पनि, हाइलाइट गरेर त्यो पेपरभित्र छ भन्ने कुरा। आज पोसिबल भयो भने चाहिँ हामी भोलि गर्छौँ। सो यो टेक्स्ट बुकले त्यो कुरालाई कभर अप गर्छ। सो यसले चाहिँ डाइरेक्टली लाइक जुन पेपर लाइक हाम्रो फर्स्ट चाहिँ जर्नलमा आएको पेपर जुन छ नि, त्यसलाई रिफरेन्स मानेर टेक्स्ट बुक क्रिएट गरेको छ, which is very good है। सो तपाईँहरूले प्लस टू लेभलको फिजिक्स पढ्दै हुनुहुन्न, अब तपाईँहरू मेच्योर हुनुपर्छ फिजिक्समा। सो तपाईँले त्यही भएर चाहिँ प्रिसाइज फिजिक्स पढ्नुपर्ने हुन्छ, एक्चुअल फिजिक्स पढ्नुपर्ने हुन्छ तपाईँहरूले। किन भन्दाखेरि फ्युचरमा गएर तपाईँहरू चाहिँ you'll be a reference for plus two वा लाइक ब्याचलर्स गरिसकेपछि you're consider as a physicist है। त्यसले गर्दा you have to be very precise about this things. So केही करेक्सन्सहरू यस्तो छ जुन चाहिँ यो टेक्स्ट बुकमा राम्रो गरेको छ है। अगेन यो कन्सेप्ट अफ मोडर्न फिजिक्स हुन्छ अथर भाइजरको। यो फिजिक्स पनि के छ भन्दाखेरि यसमा जुन कन्टेन्टहरू छ जति पनि, यो तपाईँहरूले थर्ड इयरमा पनि काम लाग्छ। फोर्थ इयरमा तपाईँहरूले न्युक्लियर फिजिक्सको लागि बुक किन्नु पर्दैन, यो दुइटा बुक किन्नुभयो भने चाहिँ फोर्थ इयरमा पनि यही दुइटा बुकले चाहिँ काम गर्छ तपाईँहरूलाई न्युक्लियर फिजिक्सको लागि। सो अहिले किन्नुभयो भने पछिसम्म यो बुक रिफरेन्सको रूपमा काम गर्छ। र फोर्थ इयरमा पनि टियुले चाहिँ न्युक्लियर फिजिक्सको कोर्सको लागि यही दुइटा टियु लाइक बुकको चाहिँ सल्युसन एक्सपेक्ट गर्छ इक्जाममा एज अ सल्युसन है। सो मैले न्युक्लियर फिजिक्स पढाउँदा पनि यही बुकबाट चाहिँ रिफरेन्स लिएर चाहिँ मैले कोर्स गराएको छु, and which was very successful by the way, both quantum र न्युक्लियरको कोर्स चाहिँ। सो यो टेक्स्ट बुक चाहिँ एउटा बेटर रिफरेन्स हुन जान्छ तपाईँहरूको लागि। So I would say like फिजिक्समा career pursue गर्ने प्लान छ भने वा सोफार तपाईँहरूको एकाडेमिक स्कोर त्यति राम्रो मेन्टेन गर्नुभएको छैन भने फर्स्ट इयरमा बाई this book. तपाईँहरूसँग टाइम छ अहिले पनि, बुक किन्नु होला। हुन त मोडर्न फिजिक्समा तपाईँहरूले लेक्चर्स इनफ हुन्छ, तर still if you have book अलिक के हुन्छ भन्दाखेरि पढ्ने बानी बसालिन्छ। So buy this two books है, I would recommend. Third book छ हाम्रो, यो नेपाली राइटरको बुक हो, पिबी अधिकारी सरको बुक छ। यो बुक चाहिँ म केही न्युमेरिकल्सहरू चाहिँ यहाँबाट गराउँछु तपाईँहरूलाई। सो न्युमेरिकल्स यो दुइटाबाट पोसिबल हुँदैन, त्यति धेरै न्युमेरिकल्स छैन यो बुकहरूमा। सो हामीले चाहिँ न्युमेरिकल डिटेलमा गर्नुपर्ने हुनाले चाहिँ यहाँबाट हामी न्युमेरिकल्स गर्छौँ। सो एटलिस्ट कुनै पनि लाइक हामी जस्तै बोर्स एटमिक मोडल गऱ्यौँ, त्यसपछि फ्रेङ्क हर्ज एक्सपेरिमेन्ट गर्छौँ। सो एटलिस्ट एउटा एउटा न्युमेरिकल चाहिँ कम्तीमा हामीले चाहिँ इच थ्योरी टपिकबाट चाहिँ इन्क्लुड गर्ने प्लान गर्छौँ, सो that केही यदि अन्डरस्ट्यान्डिङ बाँकी छ भनेपछि न्युमेरिकलले कभर अप गरोस् एज अ इलिस्ट्रेसनको रूपमा है। सो त्यो प्लान छ, let's see. जुन मैले रिसर्च पेपरको कुरा गरेको थिएँ तपाईँहरूलाई, सो यो गाइगर मार्सडनको यो चाहिँ मेरो भोलिको लेक्चर्सको प्लान छ। सो एउटा जस्तै मैले यो this will also be a reference है। तपाईँहरूको यो कोर्स चाहिँ डिजाइन हुँदा चाहिँ यो रिसर्च पेपरहरूलाई पनि हामीले रिफरेन्स लिएर चाहिँ लेक्चर डिजाइन गर्छौँ। टेक्स्ट बुक मात्रै नभएर चाहिँ यो रिसर्च पेपर जुन एक्चुअल रिसर्च पेपर पब्लिस भएको छ, जस्तै लाइक रदरफोर्ड एटमिक मोडल तपाईँहरूले जुन पढ्नुभएको छ नि, त्यो कहाँबाट आएको, फर्स्ट टाइम टेक्स्ट बुकमा कहाँबाट यो कुराहरू गरियो भन्ने कुराहरू जुन छ नि, सो रदरफोर्डहरूले एक्सपेरिमेन्ट गरिसकेपछि फर्स्ट टाइम उहाँहरूले चाहिँ यो फिलोसफिकल म्यागजिन भन्ने एउटा जर्नल हो, त्यसमा पब्लिस भएको चाहिँ यो एउटा पेपर छ। त्यसको बेसिसमा चाहिँ लाइक यो पेपरहरूबाट हामी केही लेक्चर्समा तपाईँहरूलाई इन्क्लुड गर्छौँ कुराहरू। जस्तै एउटा जुन डेरिभेसन छ हाम्रो रदरफोर्ड फर्मुलाको, सो यो ज्योमेट्रिकल वे हो, तर हामी चाहिँ यहाँ टोटली डिफ्रेन्ट वे, एनालिटिकल वेमा जान्छौँ, ज्योमेट्रिकल वेमा जाँदैनौँ। तर यसको पनि के छ भन्दाखेरि will try to compare कि actual way of like what is the actual way of doing physics. So physics चाहिँ लाइक कसरी डेभलप हुन्छ, physics like how physicist think. So कुनै पनि लाइक रदरफोर्डले फर्स्ट टाइम एटोमिक मोडल कसरी उसको ब्रेनमा आयो, उसले डेटालाई कसरी इन्टरप्रेट गर्यो, उसले मोडल फर्स्ट टाइम आफ्नो ब्रेनमा क्रिएट गरिसकेपछि त्यसपछि पेपरमा उहाँले चाहिँ ओके यसरी चाहिँ हामीले एटमलाई चाहिँ त्यो गर्न सक्छौँ, यदि हामीले चाहिँ न्युक्लियस सेन्टरमा छ र इलेक्ट्रोन चाहिँ कतै लाइक आउटसाइड the nucleus छ भनेर एजुम गऱ्यौँ भने चाहिँ हाम्रो जुन डेटा आएको छ रदरफोर्ड स्क्याटरिङ फर्मुला लाइक एक्सपेरिमेन्टबाट, त्यो डेटालाई चाहिँ के गर्न सकिन्छ भन्दाखेरि त्यसलाई चाहिँ के के छ भने कन्सिस्टेन्ट हुन्छ त्यो डेटा बेसिकली। सो यो मोडलले चाहिँ ठ्याक्कै त्यो डेटालाई प्रेडिक्ट गर्छ। सो त्यो कुराहरू चाहिँ म डिटेलमा गर्छु भोलि रदरफोर्ड एटमिक मोडल गराउँदा चाहिँ। One more thing, if you are interested into story of physics, story in the sense like whole atomic physics चाहिँ कसरी डेभलप भयो त, so from discovery of electron to current world, like standard model physics जुन छ अहिले, त्यो चाहिँ कसरी डेभलप भएको छ, एउटा timeline, historical timeline, like different फिजिसिस्टहरूको के रोल छ र ग्रेजुअली कसरी कुन कुन थ्योरी आएको छ, एउटा लाइक तपाईँको क्रोनोलोजी तपाईँले चाहिँ, if you are interested in those things, like it is kind of fun, फनको कुरा यो चाहिँ, टाइम पास अलिकति लाइक इन्जोय गर्ने कुरा चाहिँ। सो तपाईँले यो बुक चाहिँ फलो गर्नुहुन्छ, मन्जित कुमारको यो क्वान्टम भन्ने बुक छ। Read once, I would recommend, like very good book है। टु इन लाइक बिगिनरको लागि चाहिँ धेरै नै राम्रो रिफरेन्स हुन जान्छ तपाईँहरूलाई। पछि क्वान्टम मेकानिक्सको लागि पनि गुड रिफरेन्स हुन्छ। फर्स्ट दुईवटा च्याप्टर चाहिँ अहिले पढ्नु होला, त्यसपछि थर्ड र फोर्थ इयरमा क्वान्टम मेकानिक्स पढेपछि चाहिँ झन् कनेक्ट गर्नुहुन्छ यो बुकसँग तपाईँहरूले। ओके, सो यसमा के छ भन्दाखेरि मेनली म्याथमेटिकल इक्वेजन त्यति धेरै छैन। It is like तपाईँहरूको जुन स्टेफेन हकिङको बुक थियो नि, The Brief History of Time, so यो चाहिँ क्वान्टम मेकानिक्स लागि, क्वान्टम मेकानिक्स वा एटोमिक फिजिक्सको लागि चाहिँ यो ब्रिफ हिस्ट्री अफ टाइम हो भनेर बुझ्नुहोस्। सो यसमा इक्वेजन छैन, त्यसले गर्दा प्रब्लम हुँदैन तपाईँहरूलाई त्यति धेरै पढ्नलाई यो बुक चाहिँ। So it is kind of novel जस्तो बुक हो यो चाहिँ। So this was about course content र बुक। पास्ट क्वेसनको त हामी पछि गर्छौँ। ओके, अब कोर्स कन्टेन्ट चाहिँ अलिकति डिटेलमा कुरा गरौँ। यो कोर्स कन्टेन्टले चाहिँ के मोटिभ छ यो कोर्स कन्टेन्ट गराउनुको पछाडिको? सो ओके, सो मोडर्न फिजिक्सको मैले चाहिँ गराउने पार्टको चाहिँ मैले कुरा गरेँ। You have to understand है, के छ भन्दाखेरि होल जुन 4 इयरको, 4 इयर्सको ब्याचलर्स जुन छ नि तपाईँहरूको, त्यसमा 4 इयर्स भनेको एउटा like individual one one year single package होइन है। As a whole 4 इयरमा चाहिँ तपाईँको टोटल प्याकेज भन्छ as a whole under grad फिजिक्सको। सो के छ भन्दाखेरि जस्तै फर्स्ट इयरमा तपाईँले मेकानिक्स पहिलेदेखि प्लस टूदेखि पढ्दै आउनुभएको, you won't go into like more detail into mechanics। तर स्ट्याटिस्टिकल फिजिक्स र क्वान्टम स्ट्याटिस्टिकल फिजिक्स तपाईँले एक्स्ट्रा न्यू कोर्स पढ्नुभयो, लाइक फर्स्ट इयर्समा नहाल्नुपर्ने कोर्स हो, बट स्टिल हाम्रो टियुको कन्टेन्टमा छ, बट that's fine. त्यो चाहिँ मेनली तपाईँको सेकेन्ड इयर, थर्ड इयरमा गराउने कोर्स हो चाहिँ स्ट्याटिस्टिकल फिजिक्स र क्वान्टम स्ट्याटिस्टिकल फिजिक्स। त्यो पनि म्यान्डेटरी कोर्स हो है, मैले मेन्सन गर्न बिर्सेको छु। तपाईँले अन्डर ग्राडमा त्यो पनि गरेको हुनुपर्छ भन्ने चाहिँ एक्सपेक्ट गरिन्छ मास्टर्स गर्नलाई चाहिँ। अर्को जुन इलेक्ट्रोडाइनामिक्स चाहिँ तपाईँहरूले गर्नुभयो, इलेक्ट्रोडाइनामिक्सको पर्पोज के थियो भन्दाखेरि तपाईँले इलेक्ट्रोडाइनामिक्स प्लस टूमा पनि गर्नुभएको छ, बट फर्स्ट इयरमा के गर्नुभयो डिफ्रेन्ट भन्दाखेरि you use different operators, mathematical operator, totally nabla operator use गर्नुभयो तपाईँहरूले, Gauss divergence theorem, Stokes theorem use गर्नुभयो। It depends like how detail you studied है। सो रिसेन्टली हामीले गरेको कोर्समा चाहिँ हामीले अपरेटर युज गरेर चाहिँ टोटली होल इलेक्ट्रोडाइनामिक्स चाहिँ कम्प्लिट गरेको छौँ म्याक्सवेल्स इक्वेसनसम्म। सो अब यो मोडर्न फिजिक्समा, यसमा चाहिँ अप्टिक्सको पार्ट त तपाईँहरूले अर्को फ्याकल्टीले गर्नुहुन्छ। मोडर्न फिजिक्सको पार्टमा चाहिँ कोर्सको के गोल छ भन्ने पहिले चाहिँ बुझौँ है। So try to understand like whole 4 इयरको कोर्सको चाहिँ गोल के हुन्छ भन्दाखेरि to make you understand two fundamental things in the physics. First things is like we all are curious about what is matter and what it is made up of. So what is the fundamental constituent of matter? Sorry, matter. म्याटरको चाहिँ फन्डामेन्टल बिल्डिङ ब्लक के हो भन्ने कुरा it is a most like curious question in the physics। र यसको ओभरअल तपाईँले हेर्नुभयो भने whole physics revolve around it है। Whether you are studying electrodynamics, whether you are studying modern physics, next इयरमा तपाईँहरूले मेनली त म्याथमेटिकल गर्नुहुन्छ, फोर्थ इयरमा जानुभयो भने न्युक्लियर फिजिक्स स्टडी गर्नुहुन्छ, क्वान्टम मेकानिक्स गर्नुहुन्छ। Like this all physics will try to answer two questions. One is what is the fundamental like you know or what is the fundamental particles in the universe or what is the fundamental building block of matter है। सो एउटा पार्ट यो भयो। अर्को पार्ट चाहिँ यो जुन जति पनि हाम्रो लाइक युनिभर्समा भएको अब्जेक्ट छ वा पार्टिकल्स छ, यदि माइक्रोस्कोपिक वर्ल्डमा हेर्नुभयो भने चाहिँ what is the like physics behind them. So what does I like यसको मतलब के हुन्छ भन्दाखेरि what are the laws of physics or what are the forces which regulate this dynamics of this different particles, either it can be microscopic bodies or microscopic bodies है। सो यदि माइक्रोस्कोपिक बडिज छ भनेपछि तपाईँहरूलाई थाहा छ like mainly there is electromagnetic force, nuclear force, there is force called weak nuclear force। र एउटा चाहिँ माइक्रोस्कोपिक बडीको केसमा, के सेलेस्टियल बडीको केसमा it is a gravitational force. So whole physics 4 इयर्समा पढ्ने भनेको तपाईँहरूले to understand two things, goal चाहिँ दुइटा छ। One is to understand what is the fundamental building block of the universe, what is matter made up of. So हाम्रो लाइक फन्डामेन्टल थिङ्स चाहिँ फन्डामेन्टल पार्टिकल्स युनिभर्सको के छ भन्ने कुरा, like and what is like physics behind the dynamics of this particle. So कुन रुलले, कुन लले चाहिँ यो पार्टिकल्सहरू चाहिँ रेगुलेट हुन्छ, मुभ गर्छ, मोसन हुन्छ यिनीहरूको, हामीले चाहिँ फ्युचर प्रेडिक्ट गर्दा कुन ल चाहिँ युज गर्नुपर्ने हुन्छ, that we call यिनीहरूको इन्टरेक्सन जुन छ, इन्टरेक्सनको पछाडि चाहिँ के छ भन्दाखेरि यो पार्टिकल्सहरूको इन्टरेक्सन वा यो बडिजहरूको इन्टरेक्सनको पछाडि चाहिँ कुन फोर्स छ भन्ने कुरा चाहिँ will try to study this two things in overall चाहिँ हेर्दाखेरि। बिगर पिक्चर फिजिक्सको हेर्नुभयो भने चाहिँ तपाईँले ओभरअल यही दुइटा कुरा पढिरहनुहुन्छ almost all the time. So fundamental फोर्सेसको कुरा गर्दा तपाईँले टु सम एक्सटेन्ट ग्राभिटेसनल फोर्सेसको हामीले चाहिँ आइन्स्टाइनको भ्यू त पढ्दैनौँ, न्युटनियन ग्राभिटेसनल फोर्सको चाहिँ तपाईँहरूले फर्स्ट इयरमा पढ्नुहुन्छ। इलेक्ट्रोम्याग्नेटिक फोर्सको कुरा गर्दा चाहिँ इलेक्ट्रोम्याग्नेटिक फोर्सको म्याक्सवेल्स इक्वेजनबाट टु सम एक्सटेन्ट तपाईँहरूले फर्स्ट इयरमा पढ्नुभएको छ इलेक्ट्रोम्याग्नेटिक फोर्सको बारेमा। It is expected यतिसम्मको लाइक म्याक्सवेल्स इक्वेजनसम्मको चाहिँ इलेक्ट्रोम्याग्नेटिक थ्योरी वा इलेक्ट्रोम्याग्नेटिक फोर्सको चाहिँ आइडिया हुनुपर्ने हुन्छ। Beside that like quantum like electrodynamics भन्ने जुन हुन्छ, सो तपाईँहरूको लाइक अहिले पढ्नुभएको इलेक्ट्रोन इलेक्ट्रोन बिच there is force of repulsion, electron proton beach there is force of attraction भन्ने जुन पार्ट छ, पछि तपाईँहरूले रियलाइज गर्नुहुन्छ there is mediating particles photon and all those things जुन आउँछ क्वान्टम इलेक्ट्रोडाइनामिक्सको पार्ट हो त्यो चाहिँ। तर अहिले पढेको इलेक्ट्रोम्याग्नेटिक फोर्समा चाहिँ तपाईँहरूलाई लाइक what is electromagnetic वेभको बारेमा आइडिया हुनु पऱ्यो, how does it propagates in vacuum भन्ने कुरा आउनु पऱ्यो, how changing electric field develops magnetic field र magnetic field changing magnetic field electric field develop गर्छ भन्ने कुराहरू चाहिँ आइडिया हुनु पऱ्यो regarding electromagnetic forces and electromagnetic वेभको पार्टमा चाहिँ। स्ट्रङ फोर्सको पार्टमा चाहिँ हामी यो कोर्समा चाहिँ if you C chapter 14मा र 15 र 16मा will try to touch little bit of nuclear force, strong nuclear force है। सो स्ट्रङ फोर्स वा स्ट्रङ न्युक्लियर फोर्स पनि भन्छौँ हामी। So it is a force behind like जसमा चाहिँ के छ भन्दाखेरि दुईवटा प्रोटोन न्युक्लियसभित्र कसरी वा न्युट्रन प्रोटोन बिच लाग्ने फोर्स वा प्रोटोन प्रोटोन बिच लाग्ने फोर्स जुन हुन्छ, सेम चार्ज बिच लाग्ने फोर्स वा न्युट्रल न्युट्रल चार्ज न्युट्रल र चार्ज पार्टिकल बिच लाग्ने फोर्स जुन हुन्छ त्यसलाई हामी स्ट्रङ न्युक्लियर फोर्स भन्छौँ। So it is a force behind like keeping the nucleus packed together. So यो फोर्सको बारेमा अलिकति हामी हिन्ट इन्ट्रोडक्सनको पार्ट कुरा गर्छौँ र तपाईँहरूले फोर्थ इयरमा चाहिँ यसको डिटेलमा कुरा गर्नुहुन्छ, पढ्नुहुन्छ तपाईँहरूले रिगार्डिङ स्ट्रङ न्युक्लियर फोर्समा। विक न्युक्लियर फोर्स अगेन यो कोर्समा छैन, हाम्रो मोडर्न फिजिक्सको कोर्समा। फोर्थ इयरमा तपाईँहरूले टच गर्नुहुन्छ विक न्युक्लियर फोर्सको बारेमा, विक न्युक्लियर थ्योरी भनेर नै पढ्नुहुन्छ, अलिकति डिटेलमै पढ्नुहुन्छ त्यहाँ पनि। It might be totally new kind of force for you guys. So जुन रेडियो एक्टिभिटी डिके हुन्छ नि तपाईँको अल्फा पार्टिकल्स, बिटा पार्टिकल्स र गामा पार्टिकल्स इमिसन जुन अल्फा पार्टिकल रेडियो एक्टिभ इलिमेन्टबाट हुन्छ, युरेनियमबाट हुन्छ। So reason behind this like emissions जुन अल्फा पार्टिकल्स हुन्छ त्यसको पछाडि विक फोर्सको रिजन हुन्छ र विक फोर्सको ले गर्दा चाहिँ you will see different cosmic पार्टिकल्सहरू जति लाइक तपाईँहरूले सुन्नु होला पायोन्सहरू, क्यायोन्सहरू, they are like यो पार्टिकल्सहरूको बर्थ चाहिँ विक न्युक्लियर फोर्सले वा विक फोर्सले गर्दा हुन्छ। यो चाहिँ त्यति बेलै तपाईँहरूले फोर्थ इयरमा पढ्नुहुन्छ। मैले चाहिँ जस्ट तपाईँहरूको कोर्समा चाहिँ कसरी कनेक्टेड हुन्छ भन्ने आइडिया दिइरहेको छु। आफ्टर that हाम्रो के छ भन्दाखेरि करेन्ट फिजिक्स हुन्छ, लाइक करेन्ट फिजिक्सको कुरा गर्दा चाहिँ विक न्युक्लियर फोर्स र स्ट्रङ न्युक्लियर फोर्सलाई चाहिँ हामीले युनिफाई गरिसकेका छौँ। So it is not a two different force for us now. So एउटा अहिले म स्ट्यान्डर्ड मोडल भन्ने एउटा पिक्चर छ करेन्ट मोडल अफ युनिभर्स, त्यसमा कुरा गर्दा चाहिँ विक फोर्स र स्ट्रङ फोर्सलाई चाहिँ कम्बाइन गरेर हामी इलेक्ट्रो विक फोर्स भन्छौँ। सो त्यो दुइटा फोर्स चाहिँ एउटा सिङ्गल फोर्स हो। त्यसपछि हाम्रो बाँकी बस्छ gravitational force. Gravitational to some extent तपाईँहरूले फर्स्ट टाइममा पढ्नुभएको छ। सो यो आइडिया भयो। अब यो कोर्समा चाहिँ के छ भन्दाखेरि मोडर्न फिजिक्समा चाहिँ एटोमिक स्ट्रक्चर फर्स्ट पार्ट चाहिँ के छ भन्दाखेरि it all starts from like what is the fundamental building block of the universe. So आजदेखि होइन, लाइक तपाईँको 1901 देखि नै डाल्टन एटोमिक थ्योरी तपाईँहरूले फर्स्ट टाइम केमिस्ट्रीमा प्लस टूमा पढ्नुभएको छ। सो यो युनिभर्समा चाहिँ के छ भन्दाखेरि कन्टिन्युम छैन, लाइक म्याटर चाहिँ एउटा कन्टिन्युस चिजले बनेको छैन, it is made up out of discrete थिङ्सहरू like particles भनौँ वा के जे भन्दा नि भयो। सो डाल्टनले चाहिँ यसलाई के भन्यो भन्दाखेरि it is atom, atom is the smallest unit of matter भनेर फर्स्ट टाइम जुन साइन्टिफिक वे अफ थिङ्किङ चाहिँ वा scientific like first scientific atom चाहिँ डाल्टन्सले दिएको जुन डाल्टन एटमिक थ्योरी थियो। सो उहाँले चाहिँ के भन्नुभयो भन्दाखेरि म्याटर चाहिँ कन्टिन्युस हुँदैन, it is a discrete जुन चाहिँ के छ भन्दाखेरि एटमले चाहिँ बनेको हुन्छ भन्ने कुरा। सो फर्स्ट डिस्क्रिटनेस जुन छ वा लाइक हाम्रो म्याटर चाहिँ एउटा डिस्क्रिट पार्टिकलले बनेको छ भन्ने कन्सेप्ट चाहिँ डाल्टन्सबाट आएको। So we calls Dalton atomic theory. त्यो केमिस्ट्रीमा इम्पोर्टेन्ट चाहिँ यहाँ रेलेभेन्ट छैन, त्यसले गर्दा यति कुरा मात्रै हामीलाई यहाँ चाहिन्छ। त्यसपछि the like फिजिक्समा first beginning of like atomic physics कहाँबाट भयो भन्दाखेरि by the discovery of electron by J.J. Thomson. So J.J. थम्सनले first time electron discover गर्दा चाहिँ it is around like 18, so let me see, it was in 1897. So 1897मा first time electron discover हुँदा चाहिँ के कुरा भेरिफाई भयो भन्दाखेरि एटम पनि more like smallest like atom पनि केही अर्को पार्टिकल्सले बनेको हुन्छ, that is called electrons भनेर, वा एटमभित्र पनि अर्को पार्टिकल्स हुन्छ, सानो एटमभन्दा पनि सानो पार्टिकल्स हुन्छ भन्ने कुरा चाहिँ फर्स्ट टाइम जे.जे. थम्सनको 1897को एक्सपेरिमेन्टबाट के देख्यो भन्दाखेरि electron was more like What is this? Okay, so के छ भन्दाखेरि फर्स्ट टाइम चाहिँ इलेक्ट्रोन पनि more like discrete particle, एउटा एटममा पनि इन्टरनल स्ट्रक्चर छ, एटमको पनि इन्टरनल स्ट्रक्चर हुन्छ भन्ने कुरा इलेक्ट्रोनबाट देखियो। ओके, आफ्टर that यो कोर्समा चाहिँ के छ भन्दाखेरि हामी चाहिँ यो जुन पार्टिकल्सहरू, फन्डामेन्टल पार्टिकल्स हामी जसलाई भन्छौँ, like fundamental particle in the sense जस्तै electron is consider as a fundamental particle, it is well established है। यसको मतलब के भयो भन्दाखेरि electron, we cannot question that electron is made out of any other particles, वा इलेक्ट्रोन के छ भन्दाखेरि अरू पार्टिकलमा डिपेन्डेन्ट छ र यसको कन्सिस्टेन्ट चाहिँ अरू केही हुनसक्छ भन्ने चाहिँ अब यो क्वेसन चाहिँ टोटली अब चाहिँ के छ भन्दाखेरि it is stopped है। So it is a fundamental particle in that sense, it is not made out of any other particles, there is no any constituent of electrons anymore. So electron आफैमा के छ? फन्डामेन्टल छ। क्वान्टम फिल्ड थ्योरीमा we have different definition for like पार्टिकल्सलाई कति बेला हामीले चाहिँ फन्डामेन्टल भन्न सक्छ भन्ने कुरा बिस्तारै तपाईँले त्यो गर्नुहुन्छ, बट अहिलेको लागि चाहिँ electron is consider as fundamental particles. So अब यस के छ भन्दाखेरि इलेक्ट्रोन्स आफैमा के छ? It doesn't have any internal structures, so it is a fundamental particles. त्यसपछि के छ भन्दाखेरि यो कोर्समा चाहिँ हामी के गर्छौँ भन्दाखेरि यो अब इलेक्ट्रोन छ भनेपछि इलेक्ट्रोन छ, ओके। सो एटमको जुन छ, एटम इन the sense अहिले हामीसँग के छ, प्रोटोन भन्ने पार्ट चाहिँ हामीले डिस्कभर गरिसकेका छैनौँ। सो एटमको स्ट्रक्चर के हुन्छ, लाइक म्याटरभित्र एटमको स्ट्रक्चर के हुन्छ भन्ने कुरा चाहिँ it was a great like discussion चाहिँ हाम्रो चाहिँ अब एटम यदि इलेक्ट्रोन छ भनेपछि इलेक्ट्रोन कसरी त्यसमा एटमभित्र छ भन्ने कुरा चाहिँ क्वेसन्स फर्स्ट रेज हुन्छ है। सो त्यहीँबाट चाहिँ यो एटमिक स्ट्रक्चर्सको पार्ट स्टार्ट हुन्छ। त्यसपछि हामी रदरफोर्ड एटमिक मोडलको बारेमा will be doing in a very great detail है। Rutherford atomic model, Bohr's atomic model, totally हामी रिसर्च पेपरबाट सुरु गर्छौँ। ओके, जुन 1911मा जुन रिसर्च पेपर पब्लिस भएको छ, बिफोर that मार्सनले चाहिँ डेटा पब्लिस गरेको छ 1909मा, त्यसपछि 1913मा फेरि पनि पब्लिस भएको छ डेटा रदरफोर्ड स्क्याटरिङ एक्सपेरिमेन्टको। त्यो सबै हामी डिटेलमा कभर अप गर्छौँ यो कोर्समा। अलिक लेन्दी हुनसक्छ, सुरुमा तपाईँलाई अलिक पेस धेरै नै स्लो भएको जस्तो लाग्छ, तर गोल के छ भन्दाखेरि not to do only physics, I want you guys to know how actually physics is done है। सुरुमा फिजिक्स कसरी डेभलप भयो, we have lost those things. हामीले चाहिँ फिजिक्स वेमा कसरी थिङ्क गर्नुपर्ने हुन्छ, फिजिक्सहरूले कसरी थिङ्क गर्छ, फिजिक्स कसरी इभल्भ हुन्छ, फन्डामेन्टल फिजिक्स कसरी इभल्भ हुन्छ है। So will be like first केही लाइक 3-4 लेक्चर्स चाहिँ अलिकति पेस धेरै स्लो भएको जस्तो लाग्छ। Once we enter into Bohr's atomic model, त्यसपछि स्मुथ जान थाल्छ कोर्स चाहिँ। सो सुरुमा अलिकति त्यो हुन्छ, हाम्रो पेस स्लो हुन्छ। So will be talking about like first will be talking about Rutherford atomic model, त्यसपछि यसको लिमिटेसनको कुरा गर्छौँ, त्यसपछि different atomic model like Sommerfeld, त्यसपछि भेक्टर एटम मोडल र यो मोडलहरूलाई चाहिँ एक्सपेरिमेन्टली भेरिफाई गर्ने एक्सपेरिमेन्टहरू जति पनि छ, जस्तै फ्र्याङ्क हर्ज एक्सपेरिमेन्टहरू छ, त्यो एक्सपेरिमेन्टहरूको बारेमा पनि हामी डिटेलमा कुरा गर्छौँ। एन्ड यो कोर्समा एडिसनल के हुन्छ भन्दाखेरि जस्तै मैले रदरफोर्ड एटमिक मोडल गराइरहेको छु भनेपछि जुन एक्सपेरिमेन्टको पार्ट छ, जस्तै एक्सपेरिमेन्टल सेटअप जुन हामीले पेनले ड्र गर्छौँ युजली, म चाहिँ यसमा तपाईँलाई सिमुलेसन रन गर्नुपर्ने गर्छु। फोर्थ इयरमा पनि मैले क्वान्टममा त्यही नै गरेको छु। सो सिमुलेसन रन गर्दा चाहिँ you'll actually see like actual experiment त हामीले रेप्लिकेट गर्न सक्दैनौँ, भेरी सोफिस्टिकेटेड हुन्छ त्यो एक्चुअल एक्सपेरिमेन्ट जुन रदरफोर्डको छ त्यो। तर एउटा चाहिँ के छ भन्दाखेरि डेमो, एउटा चाहिँ रेप्लिकेसन हामीले यहाँ चाहिँ will try to run those simulation. So त्यो पार्ट एउटा भिजुअल एक्सप्लेनेसन चाहिँ यो कोर्समा आउँछ तपाईँहरूको। सिमिलरली स्टर्न गर्ल्याक एक्सपेरिमेन्ट पनि आउँछ त्यो। सो फर्स्ट पार्टमा चाहिँ हामीले एटमको स्ट्रक्चर ओभरअल कस्तो हुन्छ, but the thing is why do we need to study atomic structure? Because के छ भन्दाखेरि once you know the atomic structures, यसको एप्लिकेसनको पार्टमा हेर्नुभयो भने it has a huge application. So you cannot know like application पार्टमा तपाईँ जबसम्म जान सक्नुहुन्न unless you know what like actual structure, एटमको actual structure छ कुनै पनि मटेरियलमा, म्याटरमा। So whole semiconductor industry, whole like material science, condensed matter physics, like technology चाहिँ के छ भन्दाखेरि it is based on this like हाम्रो के छ भन्दाखेरि यो फिजिक्समा बेस्ड भएको छ। त्यसले गर्दा we need to know what is like actual structure of म्याटरको internal structure, एटमको structure के हुन्छ भन्ने कुरा। एनदर थिङ is कुनै पनि म्याटरमा चाहिँ, कुनै पनि एटममा यसको स्ट्रक्चर चाहिँ केले डिफाइन गर्छ भन्दाखेरि how this particles will behave under some forces है। सो यदि इलेक्ट्रोन र प्रोटोन छ भनेपछि त्यसको बिहाइन्डमा फोर्स के हुन्छ? इलेक्ट्रोम्याग्नेटिक फोर्स हुन्छ। तर you see like Bohr's atomic मोडलमा you will have different concept, like physics त्यसको डिफ्रेन्ट हुन्छ। त्यसपछि later on you'll see wave particle duality, electron is no more particles, it is consider as a wave भन्ने, सो पार्टिकल डुवालिटीको कन्सेप्ट आउँछ। So you will see like physics behind, like concept of physics वा हाम्रो अन्डरस्ट्यान्डिङ वा रियालिटी के छ यो पार्टिकल्सहरूको भन्ने कुरा पनि with time it will be changing है। So you'll see like so यो जुन माइक्रो वर्ल्डको जुन रुल छ नि त्यो के छ? सो समरफिल्ड एटमिक मोडलमा, बोर्स एटमिक मोडलमा यो what is the rule behind like dynamics of this particles, atomic particle, atomic स्ट्रक्चरमा भएको पार्टिकल्सहरूको डाइनामिक्सको पछाडिको चाहिँ फिजिक्स के छ, को रुल के छ भन्ने कुराहरू चाहिँ हामीले पढ्छौँ।
यो कोर्समा चाहिँ to some extent. Though like current picture जुन छ हाम्रो, current picture of like atomic स्ट्रक्चरको कुरा गरौँ वा एटमको मोडल के छ भन्दाखेरि it is a quantum mechanical model भन्ने कुरा तपाईँहरूलाई थाहा छ होला, प्लस टूमा अलिअलि पढ्नुभयो होला। सो हामीले चाहिँ रदरफोर्डबाट सुरु गरे पनि, look, Rutherford atomic model is important in the sense के छ भन्दाखेरि अहिलेको जुन क्वान्टम मेकानिकल मोडल छ, still like totally quantum mechanical model चाहिँ Rutherford atomic model totally wrong छैन। किन भन्दाखेरि क्वान्टम मेकानिकल मोडलमा चाहिँ जुन इलेक्ट्रोन छ, that is behaving as a cloud। यो मोसनमा छ, त्यसले गर्दा एउटा क्लाउडको फर्म हुन्छ क्वान्टम मेकानिकल मोडलमा। बट स्टिल जुन इनिसियल पिक्चर जुन हाम्रो छ रदरफोर्ड एटमिक मोडलको, लाइक न्युक्लियस सेन्टरमा हुन्छ र इलेक्ट्रोन चाहिँ it will be outside that nucleus at any point। So overall like quantum mechanical मोडलले चाहिँ, लाइक क्वान्टम मेकानिकल मोडलमा पनि त्यही कुरा छ, तर इलेक्ट्रोन चाहिँ पार्टिकल नभएर त्यहाँ क्लाउडको फर्मेसन हुन्छ। सो प्रोबाबिलिटी, लाइक तपाईँले फोर्थ इयर क्वान्टम मेकानिक्समा पढ्नुहुन्छ वेभ प्रोबाबिलिटी भन्ने कुरा, त्यहाँबाट यो कुराहरू चाहिँ सबसेलहरूको केसेसहरू जुन पढ्नुभएको छ तपाईँहरूले, त्यो कुराहरू आउँछ। So Rutherford atomic model is still like valid in the sense like तपाईँले चाहिँ इलेक्ट्रोनलाई वेभ मान्नुभयो भने, beside that everything is fine with Rutherford atomic model। So it was a big like atomic स्ट्रक्चरको वर्ल्डमा एटमको स्ट्रक्चर कस्तो हुन्छ भन्ने कुरा बिग इनिसिएटिभ थियो and which like to current अहिले करेन्ट पिक्चरमा पनि के गरिरहेको छ, यसले आफूलाई विथ स्ट्यान्ड गरिरहेको छ। Okay, so one more thing, यो कोर्समा तपाईँहरूले डी ब्रोय वेभको बारेमा पढ्नुहुन्छ, सो वेभ पार्टिकल डुवालिटीको बारेमा पढ्नुहुन्छ, which will be very important and reference point for quantum mechanics for fourth year। So तपाईँले यहाँ वेभ पार्टिकल डुवालिटीको कन्सेप्ट अलिकति जान्नुभएको छ भने चाहिँ फोर्थ इयरमा श्रोडिन्जर वेभ मेकानिक्स पढ्नुहुन्छ। सो फोर्थ इयरमा श्रोडिन्जर वेभ मेकानिक्स चाहिँ लाइक यहाँ हामीले जुन वेभ पार्टिकल डुवालिटी वा डी ब्रोय वेभको बारेमा पढ्छौँ, त्यो नै बेसिस हुन्छ श्रोडिन्जर वेभ इक्वेसनको लागि। सो तपाईँहरूले यो कुरा त्यहाँ चाहिँ कनेक्टेड भएकोले गर्दा चाहिँ यहाँ मिस नगर्नु होला यो कुराहरू चाहिँ। सो कोर्स चाहिँ तपाईँहरूले टोटल कम्प्लिट नै गर्नु होला है, गर्नुभयो भने चाहिँ यो चाहिँ म रेकमेन्ड गर्छु। किन भन्दाखेरि यो कोर्स चाहिँ कनेक्टेड हुन्छ। जस्तै फर्दर टपिकहरू जुन छ नि हाम्रो, फर इक्जाम्पल न्युक्लियर स्ट्रक्चरको च्याप्टर 14को टपिक छ, त्यसपछि तपाईँको 15, च्याप्टर 15 छ, त्यसपछि च्याप्टर 16 छ। ओके, सरी, यो पार्टिकल डिटेक्टरहरू, यो सबै फोर्थ इयरको तपाईँको न्युक्लियर फिजिक्ससँग कनेक्टेड टपिकहरू छ। सो अगेन फोर्थ इयरमा तपाईँले चाहिँ के एक्सपेक्ट गरिन्छ भन्दाखेरि तपाईँहरूलाई चाहिँ न्युक्लियर स्ट्रक्चरको बारेमा अलिअलि आइडिया छ भन्ने कुरा। सो तपाईँले च्याप्टर 14मा चाहिँ फेरि अलिकति मैले भने जस्तै स्ट्रङ न्युक्लियर फोर्सको बारेमा अलिकति आइडिया पाउनुहुन्छ। So meson theory of nuclear force भन्ने एउटा टपिक छ, त्यसमा चाहिँ न्युक्लियर फोर्स चाहिँ कसरी इन्टरेक्ट गर्छ, न्युक्लियर फोर्सको पछाडि चाहिँ एउटा मेडिएटिङ पार्टिकल हुन्छ जसलाई चाहिँ मेजन्स भनिन्छ भन्ने कुराहरू हामी गर्छौँ। टोटली न्यू कन्सेप्ट हुन्छ तपाईँहरूको लागि यो चाहिँ। Radio activity to some extent तपाईँहरूले अलिअलि पढ्नुभएको छ यो। न्युट्रिनो हाइपोथेसिस एन्ड बिटा डिके एउटा नयाँ टपिक छ र च्याप्टर 16 चाहिँ यो पार्टिकल डिटेक्टरहरू इन्ट्रेस्टिङ छ, अहिले एलएचसी प्रोजेक्टहरू तपाईँहरूले सुन्दै हुनुहुन्छ होला। ओके, सो मैले अब कन्क्लुड गर्नतिर लागेँ म। सो लुक, फाइनली यो कोर्सको मोटिभ के छ भन्दाखेरि यो कोर्स कम्बाइन्ड विथ तपाईँको फोर्थ इयरको कोर्स, यो दुईवटा कोर्स कम्बाइन गरेर के तपाईँले चाहिँ एक्सपेक्ट गरिन्छ वा मोटिभ के छ भन्दाखेरि यो कोर्सको to know one thing that is called standard model of physics है। So if you see over here, this is known as standard model of physics। तपाईँले सुन्नुभयो होला यो चाहिँ हाम्रो करेन्ट मोडल हो रिगार्डिङ the युनिभर्सको फन्डामेन्टल पार्टिकल्स के छ र तिनीहरू कसरी इन्टरेक्ट गर्छ, तिनीहरू इन्टरेक्ट गर्दा चाहिँ कुन फोर्सेसले इन्टरेक्ट गर्छ। So what is the dynamics behind those particles, so laws behind like dynamics of that particles र what are the like fundamental particles in this universe। So you might have heard like हाम्रो फर्मियन्स र बोजन्समा चाहिँ युजली हामीले डिभाइड गर्छौँ, यो तपाईँले फोर्थ इयरमा डिटेलमा पढ्नुहुन्छ। सो होल एटमिक स्ट्रक्चर्स, यो एटमको स्ट्रक्चर जुन छ, स्ट्रक्चर अफ the atom, यो पढ्नुको रिजन पनि के छ, यो पिक्चर्स चाहिँ हामीले फाइनली चाहिँ अन्डरस्ट्यान्ड गर्नु चाहिँ मोटिभ हो हाम्रो फोर्थ इयरको चाहिँ कोर्समा चाहिँ न्युक्लियर फिजिक्समा चाहिँ तपाईँहरूले यो गर्नुहुन्छ। सो टु अन्डरस्ट्यान्ड लाइक हामीले चाहिँ ओभरअल समराइज गर्दा चाहिँ हामीसँग कतिवटा फन्डामेन्टल पार्टिकल्स छ र कतिवटा फोर्सेस छ। So you'll see four fundamental forces र अलमोस्ट लाइक यो फर्मियन्स र बोजन्समा चाहिँ तपाईँसँग कतिवटा पार्टिकल्स हुन्छ, एउटा गामा फोटोन हुन्छ, एउटा ग्लुयन हुन्छ, यो चाहिँ स्ट्रङ न्युक्लियर फोर्सको लागि चाहिँ ग्लुयन मेडिएटिङ पार्टिकल हुन्छ। फोटोन भनेको दुईवटा इलेक्ट्रोन बिच जुन इन्टरेक्सन हुन्छ नि, रिपल्सन इन्टरेक्सन हुन्छ वा इलेक्ट्रोन र प्रोटोन बिच जुन इन्टरेक्सन हुन्छ त्यसमा चाहिँ mediating particles like force carrying particles भनेको फोटोन हुन्छ। सिमिलरली विक फोर्सको केसमा चाहिँ डब्लु प्लस डब्लु माइनस र जी नट भन्ने यो बोजन्सहरू हो। सो यो लाइक 3, 2, 5वटा पार्टिकल्स हो यो बोजन्समा चाहिँ। एउटा चाहिँ हिग्स बोजन भन्ने हुन्छ, यसमा छैन त्यो। र अर्को चाहिँ जुन तपाईँको के छ भन्दाखेरि electron is a fundamental particles भनेर पढ्नुभएको छ, त्यस्तै अर्को पार्टिकल्स हुन्छ इलेक्ट्रोन न्युट्रिनो भनेर। त्यसरी नै म्युओन भन्ने एउटा अर्को एलिमेन्ट्री पार्टिकल हुन्छ, फन्डामेन्टल पार्टिकल्स, र टाउ भन्ने हुन्छ र तिनीहरूको न्युट्रिनो पनि हुन्छ। सो you C छवटा के हुन्छ भन्दाखेरि लेप्टोन्स भन्ने हुन्छ हामीसँग, यो चाहिँ इलेक्ट्रोनको फ्यामिलीभित्र पर्ने हुन्छ।
त्यसरी नै तपाईँहरूले प्लस टूमा फिजिक्समा पढ्नुभएको छ, प्रोटन पनि अर्को फन्डामेन्टल पार्टिकल्सले बनेको हुन्छ भन्ने कुरा। So they are called quarks भन्ने कुरा। Quarks are of six types भन्ने कुरा। सो यो छवटा क्वार्क्स र छवटा लेप्टन्स, 12वटा पार्टिकल्स यो, these are called particles. यो फर्मियन्स हो, यसले चाहिँ के गर्छ? म्याटर पार्टिकल बनाउँछ। र बोजन्स भनेको चाहिँ फोर्स मेडिएटिङ पार्टिकल्स हो है। सो यो फर्मियन्स र बोजन 12वटा यो र तपाईँको 3 2 5 1 6 हिग्स लाएर, सो 12 र छवटा जम्मा 12 6 18वटा लाइक तपाईँले पार्टिकल यदि कन्सिडर गर्नुभयो भने, यो मेडिएटिङ पार्टिकलले काउन्ट गर्दा चाहिँ टोटल हाम्रो अहिलेसम्मको फन्डामेन्टल जति पनि म्याटरहरू छ, सबैलाई यति कुराले चाहिँ एक्सप्लेन गर्न मिल्छ भन्छ। र यिनीहरू बिचको फोर्स जुन हुन्छ, युसी मेडिएटिङ फोर्सहरू कुन कुन छ? ग्राभिटेसनल फोर्स छ, विक फोर्स छ, त्यसपछि इलेक्ट्रोम्याग्नेटिक फोर्स छ, एन्ड स्ट्रङ र विक फोर्स चाहिँ इलेक्ट्रो विक फोर्स हो खासमा, सरी, इलेक्ट्रोम्याग्नेटिक फोर्स र विक फोर्स चाहिँ कम्बाइन भएर इलेक्ट्रो विक फोर्स भन्छ। सो यो अलमोस्ट तिनवटा फोर्स मात्रै भन्छौँ हामी यसमा चाहिँ, electro weak force, gravitational force and strong nuclear force. So तिनवटा फोर्सेस र यति 18वटा पार्टिकल्सले चाहिँ हाम्रो अहिलेको चाहिँ होल लाइक करेन्ट पिक्चर चाहिँ युनिभर्सको यो छ हाम्रो। सो यतिले चाहिँ हाम्रो माइक्रोस्कोपिक वर्ल्डलाई चाहिँ हामीले टोटल्ली के गर्न सक्छौँ? एक्सप्लेन गर्न सक्छौँ। तपाईँले सुन्नुभयो होला, there is things called graviton, which is the reason behind like दुइटा मासिभ बडी बिच चाहिँ ग्राभिटोन चाहिँ सेयर हुन्छ भन्ने कुरा मेडिएटिङ पार्टिकलको रूपमा हुन्छ, which is a hypothetical particle. यो क्वान्टम फिल्ड थ्योरीले, स्ट्यान्डर्ड मोडलले चाहिँ प्रेडिक्ट गर्छ। Okay, coming to the point, यो चाहिँ मैले किन राखेको छु यो पार्टमा भन्दाखेरि मेरो like my personal research is on this topic है। सो मैले गर्ने रिसर्च चाहिँ हिग्स बोजनमाथि हो। प्रेडिक्टिङ हिग्स बोजन इभेन्ट चाहिँ प्रेडिक्ट गर्छु म युजिङ मेसिन लर्निङ मोडलहरू युज गरेर चाहिँ। So I have done few of my research in like abroad, पोल्यान्डमा गरेको छु। त्यसपछि फर्दर चाहिँ मैले स्टडी एक्सपेक्ट गरेको, लाइक आफ्नो मेरो गोल चाहिँ के छ भन्दाखेरि बियोन्ड स्ट्यान्डर्ड मोडलको केही टपिकहरू छ। सो योभन्दा पछाडि पनि हाम्रो यसमा केही ड्रब्याक्सहरू छ करेन्ट पिक्चर्स अफ युनिभर्समा, त्यो चाहिँ फर्दर स्टडी गर्ने प्लान छ मेरो चाहिँ। सो पर्सनली वेल, त्यसले गर्दा चाहिँ तपाईँहरूलाई मैले न्युक्लियर फिजिक्स फर्स्टमा गराउनुको रिजन पनि त्यही थियो। It was connected to my research topic. Again, modern physics पनि मेरो सुरुमा मैले रिसर्च सुरु गर्ने बेला पनि मैले मोडर्न फिजिक्सबाटै सुरु गरेको थिएँ। लिटरेचर रिभ्यूदेखि लिएर मैले आफ्नो अन्डर ग्रेडको टाइममा पनि मोडर्न फिजिक्स नै मैले प्रायोरिटीमा राखेको थिएँ। त्यसपछि अप्टिक्स, त्यसपछि इलेक्ट्रोनिक्स गरेको थिएँ। So try to build one strategy for exam. Score पनि इम्पोर्टेन्ट हुन्छ है। सो ओभरअल तपाईँहरूले 75 पर्सेन्टेज मेन्टेन गर्नुपर्ने हुन्छ ओभरअल है। So it is good if you have like 70 to 80को रेन्जमा छ भने it is very good. 75 छ भने फाइन लाइक, तर 70भन्दा माथि चाहिँ try to have score. First year अलिकति बिग्रेकै हुन्छ प्रायः जसो। अन एभरेज हेर्नुभयो भने फर्स्ट इयरको फिजिक्स अलिक हेभी छ, that's fine. तर सेकेन्ड इयरले चाहिँ त्यो रिलिफ ल्याउँछ तपाईँहरूलाई। कोर्स इजी पनि छ, स्मुथ पनि छ, त्यस्तो गाह्रो कन्सेप्टहरू छैन इलेक्ट्रोडाइनामिक्स जस्तो। कम्पेरिटिभली इलेक्ट्रोडाइनामिक्सको कम्पेरिजनमा modern physics is very easy topic. It is a story telling basically. यसमा न्यू फिजिक्स त्यस्तो धेरै केही पनि छैन, तर but very important things over here. तपाईँहरूको फर्दर अहिले जति पनि रिसर्चेस छ, त्यसमा मोडर्न फिजिक्सको केही न केही कतै न कतै रोल हुन्छ। Okay, having said all this, तपाईँहरूलाई केही क्वेसन सोध्नुपर्ने छ भनेपछि you can ask me now regarding course content, regarding exam model, regarding books, रिफरेन्सेसहरूको, वा तपाईँहरूले केही if you wish to like कि यसरी कोर्स चाहिँ हामीले कन्डक्ट गर्दा चाहिँ बेटर हुन्थ्यो, वा तपाईँहरू हरीमा हुनुहुन्छ, रसमा हुनुहुन्छ, हामीसँग टाइम छैन, हामी त्यति डिटेलमा जान्दैनौँ भनेपछि you can keep this things. तर एउटा प्लान छ मेरो माइन्डमा जुन चाहिँ लाइक एटलिस्ट मैले चाहिँ तपाईँहरूको कुराले कन्सिडर गर्छ अनि अलिकति लाइक प्लस माइनस गर्न सकिन्छ भने I will consider those things. Okay, so if have anythings you can ask me है।
सर, अनि यो मोडर्न फिजिक्स मात्र हजुरले पढाउने हो?
या, मेरो पार्टमा चाहिँ मोडर्न फिजिक्स मात्रै छ। रिगार्डिङ अरू पार्ट, अप्टिक्स र इलेक्ट्रोनिक्सको केही रेकर्डिङ लेक्चर्सहरू छ। सो अहिलेको लागि रेकर्डिङ लेक्चर्स हेर्नुहोस्। बाँकी केही लाइक तपाईँले चाहिँ क्लास नै हुनुपर्छ भन्ने जुन छ भनेपछि तपाईँले हाम्रो मास्टरलाई त्यो गर्नुपर्ने हुन्छ। यसमा चाहिँ हेल्प सिक गर्नुपर्ने हुन्छ।
अनि सरले अहिले के मास्टर्स गर्दै हुनुहुन्छ हो?
Yeah, like I'm doing some, मैले चाहिँ इनरोल भएको छुइनँ म मास्टर कोर्समा। I'm doing some non credit course, quantum field थ्योरीको कोर्सेसहरू म गरिरहेको छु। मेरो लाइक रिसर्च टपिक त्यसमा भएकोले गर्दा I'm planning to join masters very soon अब्रोडमा चाहिँ। डिसेम्बर प्लान छ।
के सर, हाम्रो अलमोस्ट लगभग लगभग पनि अब सेकेन्ड इयर भ्याइयो होइन? अब थर्ड इयरमा चाहिँ जस्तो कि फिजिक्स पढ्ने मान्छेले चाहिँ यो के भन्छ, म्याथ लिँदा बेस्ट कि अर्को स्ट्याटिस्टिक्सबाट जाँदा के हुन्छ?
ओके, सो थर्ड इयरमा तपाईँले लाइक पिएसएम नै, सरी, फर्स्ट र सेकेन्ड इयरमा त स्ट्याट पढ्नुभएको छ है तपाईँले?
हजुर।
Okay, so you go for mathematics third इयरदेखि।
Math पढ्यो भने चाहिँ लाइक हेभी त हुन्छ होला, होइन?
No, it's light. स्ट्याटभन्दा light हुन्छ तपाईँको म्याथ। थर्ड इयरमा म्याथमा एउटा रियल एनालाइसिस मात्रै छ म्याथमा, बाँकी computer science, C programming basically छ।
सो एउटा मात्रै तपाईँहरूले म्याथ रियल एनालाइसिस पढ्नुपर्ने हुन्छ, which is very important. फिजिक्सको लागि चाहिँ धेरै इम्पोर्टेन्ट हुन्छ रियल एनालाइसिस। ग्रुप थ्योरी पछि तपाईँ लाइक कोर फिजिक्समा जानुभयो भने चाहिँ ग्रुप थ्योरीहरू चाहिन्छ। जस्तै क्वान्टम मेकानिक्स तपाईँहरूले त यहाँ फन्डामेन्टल क्वान्टम मेकानिक्स पढ्ने हो, Schrodinger wave equation and all those things। तर फिल्ड थ्योरीतिर जानुभयो भने इभन क्लासिकल मेकानिक्सको केसमा हाम्रो यहाँ डिटेलमा छैन अन्डर ग्राडमा, तर ग्रुप थ्योरी चाहिन्छ जसको लागि चाहिँ रियल एनालाइसिस रिफरेन्स हुन्छ तपाईँको लागि। So it is good, better to have mathematics फिजिक्सको लागि चाहिँ then stat है। इनफ स्ट्याट पढिसक्नुपर्छ तपाईँले फर्स्ट र सेकेन्ड इयरमा। यदि तपाईँहरूले सेकेन्ड पोर्सन स्ट्याटको प्रोबाबिलिटी एन्ड इन्फेरेन्स पार्ट पढ्नुभएको छ भने that is more than enough for research पार्टको लागि चाहिँ, फिजिक्सको लागि। अरू केही कसैलाई केही सोध्नुपर्ने छ भने सोध्नुहोस् है। एनिथिङ है, केही पनि लाइक तपाईँहरूलाई रिगार्डिङ।
लाइक सर, अब कस्तो भन्दाखेरि यो ब्याचलर पढ्दै गर्दाखेरि अब फोर्थ इयरमा त हाम्रो प्रोजेक्ट वर्क चाहिँ हाम्रो रेगुलर नै हुन्छ होइन, म्यान्डेटरी नै भयो त्यो। त्यो बिचमा चाहिँ हामीले यो के भन्छ पेपरहरू त अब त अहिले त नहोला, थर्ड इयरको रिसर्च मेथोडोलोजी पढ्यो भने चाहिँ त्यसपछि चाहिँ लगभग लगभग बेसिक आइडिया मिल्छ होला होइन?
ओके।
मेरो बुझाइ चाहिँ।
लाइक तपाईँहरूले, सो यसमा मैले के कुरा एड गरेँ, के हुन्छ भन्दाखेरि तपाईँले फोर्थ इयरको जुन रिसर्च टपिक छ, त्यसको जुन रिसर्चको इन्ट्रेस्ट लाइक टपिक चाहिँ तपाईँले it should be like on the like तपाईँको सेकेन्ड इयरदेखि नै तपाईँले माइन्ड मेकअप गर्दै जानुपर्ने हुन्छ कि मेरो अलाइनमेन्ट कतातिर छ। At least you must like तपाईँले आफूले आफूलाई चाहिँ मेरो लाइक कोर टपिक चाहिँ के हुन जान्छ, like at least like to the specific नभए पनि ओभरअल मेरो लाइक मोडर्न फिजिक्समा मेरो रिसर्च हुनसक्छ वा तपाईँको क्वान्टम मेकानिक्समा हुनसक्छ वा लाइक इभन लाइक डेटा एनालिसिसको पार्टमा हुनसक्छ कि मटेरियल साइन्सको पार्टमा हुनसक्छ। यो कुरा चाहिँ माइन्ड मेकअप गरिराख्नुपर्ने हुन्छ तपाईँले। किन भन्दाखेरि तपाईँले थर्ड इयरमा चाहिँ सुरु गर्नुभयो भने तपाईँसँग इनफ स्किल हुँदैन त्यो रिसर्च कन्डक्ट गर्नलाई। सो सपोज तपाईँले मटेरियल साइन्सको रिसर्च कुनै चाहिँ तपाईँले फोर्थ इयरको टपिकमा गर्ने प्लान गर्नुभयो फोर्थ इयरको प्रोजेक्टमा। Now the thing is, material साइन्सको कुनै पनि प्रोजेक्ट नेपालमा गर्नलाई you don't have experimental setup। Lab त्यति धेरै छैन। ल्याब छ भने पनि त्यसमा डेटा एनालिसिसको धेरै पार्टको काम हुन्छ, जस्तै सफ्टवेयरहरू सिक्नुपर्ने हुन्छ, क्वान्टम स्पेस हो, you have Gaussian and all। So त्यसले गर्दा चाहिँ यो स्किलहरू चाहिँ पहिले नै डेभलप गर्नुपर्ने हुन्छ तपाईँहरूले, लाइक सेकेन्ड इयरको इन्डतिर, त्यसपछि थर्ड इयरमा ग्याप भएको बेलामा, थर्ड इयरमा, throughout the third year। Third इयरको light हुन्छ कोर्स, त्यसले गर्दा थर्ड इयरमा तपाईँले स्किलहरू डेभलप गर्ने हुन्छ। सो प्लानिङ, प्रोपर प्लानिङ चाहिँ थर्ड इयरमा गर्नुपर्ने हुन्छ तपाईँहरूले, अनि फोर्थ इयरमा चाहिँ कन्डक्ट गर्ने research। Okay, one more thing, तपाईँहरूले एउटा फोर्थ इयरको प्रोजेक्टलाई मात्रै मोटिभ नगर्नुहोस् है। त्यो मात्रै तपाईँहरूको रिसर्च वर्कले चाहिँ वर्क गर्दैन तपाईँहरूले पछि फर्दर मास्टर्स प्रोग्रामको लागि बाहिर अप्लाई गर्नुभयो भने। Fourth year project is not a research thesis होइन, त्यो एउटा प्रोजेक्ट वर्क हो। That will be reference। यसले केही रोल प्ले गर्छ तपाईँहरूलाई यदि राम्रो रिसर्च गर्नुभएको छ भने चाहिँ।
लाइक त्यो त अब कम्पलसरी नै भयो हाम्रो।
हजुर, त्यो म्यान्डेटरी भइहाल्यो तपाईँहरूको। तर मैले चाहिँ के रेकमेन्ड गर्छु भन्दाखेरि इन our time, हाम्रो बेला चाहिँ के हुन्थ्यो भने like we got opportunity to attend at least दुईवटा तिनवटा समर स्कुल, त्यसपछि रिसर्च इन्टर्नसिप अटेन्ड गर्ने चाहिँ हामीले अपर्च्युनिटी पायो। So try to explore those things। तपाईँले यदि बाई the third इयरसम्म चाहिँ तपाईँले एटलिस्ट एउटा स्प्रिङ स्कुल वा समर स्कुल वा एउटा रिसर्च इन्टर्नसिप गर्नुभयो भने चाहिँ त्यसले धेरै ठुलो रोल प्ले गर्छ तपाईँको ओभरअल सिभी मेन्टेन गर्नलाई वा लाइक ओभरअल तपाईँको फिजिक्समा पनि पर्फर्मेन्स हुनु। सो त्यो चाहिँ टार्गेट गर्नुहोस् एउटा।
सरले भन्नुभयो के अरे, मैले बुझिनँ ठ्याक्कै।
ओके, सो के हुन्छ भन्दाखेरि तपाईँको फिजिक्सको लागि चाहिँ बाहिर समर स्कुलहरू खुल्छ। स्प्रिङ स्कुल हुने भन्ने हुन्छ, समर स्कुल हुन्छ, विन्टर स्कुल पनि हुन्छ। सो यो चाहिँ लाइक 2 मन्थ्स, 3 मन्थ्स वा कति कहिले काहीँ चाहिँ वान मन्थ्सको प्रोग्रामहरू बाहिरको युनिभर्सिटीहरूले चाहिँ खोल्छ। यो चाहिँ बाहिरको स्टुडेन्ट्सहरूले ल्याएर चाहिँ एउटा कमन लाइक डिफ्रेन्ट कन्ट्रीको तपाईँको अब जस्तै कोही इन्ट्रेस्टेड हुनुहुन्छ भने मटेरियल साइन्समा, सो तपाईँले क्वान्टम एस्प्रेसोको समर स्कुल वा विन्टर स्कुल खोज्नुहोस्, अनि कुनै एउटा समरमा चाहिँ कलेजबाट भेकेसन लिएर 2 महिना एक महिनाको लागि चाहिँ जानुहोस्। लेक्चर्सहरू हुन्छ त्यहाँ, तपाईँलाई रिसर्च गराउँछ, डेटा एनालिसिसको पार्ट छ भनेपछि त्यहाँ तपाईँको ह्यान्ड्स अन एक्सपेरिमेन्टहरू गराउँछ। जस्तै मैले चाहिँ दुईवटा अपर्च्युनिटी त्यस्तो पाएको छु। फर्स्ट टाइम म चाहिँ थ्योरिटिकल्ली अलाइन भएकोले गर्दा चाहिँ फर्स्ट टाइम स्प्रिङ स्कुल मैले एउटा अटेन्ड गरेको थिएँ जर्मनीमा। सो it was sponsor। उहाँहरूले चाहिँ तपाईँले फुडिङ, लजिङ सबै पैसा पठाउनुहुन्छ उहाँहरूले। First you have to go and then त पछि चाहिँ रिइम्बर्समेन्ट फर्म भर्नुहुन्छ, अनि उहाँहरूले चाहिँ सबै कभर अप गर्छ। सो त्यसमा के हुन्छ भन्दाखेरि म चाहिँ थ्योरिटिकली अलाइन भएकोले गर्दा I got opportunity to study quantum mechanics in detail। Quantum field थ्योरीको केही आइडिया भयो मलाई, स्ट्यान्डर्ड मोडलको केही आइडिया भयो थ्योरिटिकली। त्यसपछि मैले के गरेँ भन्दाखेरि नेपालमा पोसिबल थिएन लाइक हाई एनर्जी फिजिक्सको रिसर्च गर्नलाई, पार्टिकल फिजिक्सको। So again I applied for पोल्यान्डको लागि मैले अप्लाई गरेँ। पोल्यान्डको लागि मैले लगभग डेढ महिनाको लागि रिसर्च इन्टर्नसिपको अपर्च्युनिटी पाएँ। त्यसपछि दुई प्रोफेसरको अन्डरमा, दुइटा प्रोफेसरको अन्डरमा एउटा लाइक रिसर्च इन्स्टिट्युट थियो। त्यो रिसर्च इन्स्टिट्युटको अन्डरमा चाहिँ मैले इन्टर्नसिप गरेँ, रिसर्च इन्टर्नसिप। सो यस्तो स्कुलहरू खुलिरहेको हुन्छ, तपाईँहरूले एक्सप्लोर गर्नुपर्ने हुन्छ। केही चाहिँ म तपाईँहरूलाई पछि तपाईँहरूको लाइक सेसन सकिन थालेपछि पनि म यो कुराहरू गर्छु, यदि इक्जामको रस भएन भने चाहिँ, वा थ्रु आउट the लेक्चर्समा पनि तपाईँहरूले सोद्धा हुन्छ यस्तो कुराहरू।
हामीले कतातिर पाउने त सर अनि यो कुराहरू लाइक अब कलेजको प्रोफेसरहरू त त्यस्तै हुनुहुन्छ, होइन? अब खासै अब मैले त भेटेको छैन, लाइक त्यतिसम्म पनि भेटेको छैन अहिले सेकेन्ड इयरसम्म। फर्स्ट इयरमा त अब खासै भएन, लास्टमा प्रेसरमै पढेर एक्जाम दिएको, लगभग लगभग 70, 71 यति पर्सेन्ट जति आएको थियो अलमोस्ट, होइन, फर्स्ट इयरमा। अनि त्यतिखेर जान्ने कुरा भएन। अब सेकेन्ड इयरमा पनि फेरि अब कलेजमा गयो भने पनि लाइक अब नर्मल्ली, त्यही भएर हामीले कता पाउने त नि यो कुरा?
ओके, सो तपाईँ कुन कलेजमा हुनुहुन्छ अहिले भन्नुहोस्?
मेरो अस्कलमा छ।
ओके, अस्कल। सो के छ भन्दाखेरि तपाईँहरूले जस्तै जस्ट गो इन जेमिनाईमा जानुहोस् वा इन्टरनेटमा गुगलमा जानुहोस् अनि सर्च फर लाइक तपाईँलाई केमा इन्ट्रेस्ट छ। सो अलिकति लाइक आफ्नो इन्ट्रेस्टेड टपिकमा चाहिँ स्कुलहरू कुन कुन छ, summer school, upcoming summer school, winter स्कुलहरू के के छ भनेर सर्च गर्नुहोस्। अनि बिस्तारै लाइक युट्युबहरूमा केही भिडियोजहरू हेर्नुभयो भने चाहिँ तपाईँहरूले एक्सप्लोर गर्नुहुन्छ कि अप्लाई गर्ने भने। अनि वान मोर थिङ, यसमा अलिकति डकुमेन्टेसनको काम पनि हुन्छ। सो तपाईँहरूले केही रेकमेन्डेसन लेटर पनि आफ्नो प्रोफेसरले लेख्न लाउनु पर्ने हुन्छ। सो त्यो पार्टहरूमा चाहिँ म पर्सनल्ली तपाईँहरूलाई त्यो मसँग रिफरेन्स छ, ड्राफ्ट छ, एक्चुअल चाहिँ पठाउन मिल्दैन तर म ड्राफ्टहरू चाहिँ पठाइदिन्छु। त्यसमा चाहिँ डकुमेन्टेसनमा part first try to explore, just like केमा इन्ट्रेस्ट छ त्यो कुरा चाहिँ पहिले चाहिँ तपाईँले त्यो गर्नु, फिक्स गर्नुहोस्। अनि त्यही पार्टमा चाहिँ, त्यही पाथमा चाहिँ you try to align yourself and try to explore है। What I have seen, like हाम्रो कन्टेक्समा चाहिँ, नेप्लिज कन्टेक्समा we don't try to explore like outside, like our हाम्रो सर्कलभन्दा बाहिर एक्सप्लोर गर्दैनौँ हामी फिजिक्सलाई चाहिँ, which is like त्यसले गर्दा चाहिँ we have seen decline in physics enrollment पनि यो these days. So I would recommend तपाईँहरूसँग लाइक अपर्च्युनिटी हुन्छ धेरै नै, हामीले एक्सप्लोर नगरेको, नजानेको, आइडिया नभएको केस देखिएको छ। सो यो सेसनहरू पनि हामी राख्छौँ आउने डेजहरूमा, यदि इन्ट्रेस्टेड हुनुहुन्छ भने तपाईँहरू कसरी अप्लाई गर्ने, के के डकुमेन्टहरू चाहिन्छ भन्ने कुराहरू, भिजाको केसेसहरू सबै। So yeah, okay, so we आज हाम्रो 7 to 8को सेसन थियो।